देश 100 वर्ष पछाडि फेरि धकेल्ने हो सन्दीप दाई। माओवादीलाई ल्याइयो 50 वर्ष पछाडि धकेलियो होइन, अब फेरि 100 वर्ष अरू धकेल्ने देशलाई
के भने
ए
पछाडि।
उक्लाले फेरि लक्ष्मी दाइ बुझ्नु बुझ्नु के भन्दाखेरि उक्लाजी?
ओ उग्लाजी, कहाँको जडीबुटी पर्यो आज? कतातिरको जडीबुटी खाइयो? के हो कुरो?
यो त तपाईँकैतिरको होला पोका शास्त्रीजी।
चिसै ठाउँको जडीबुटी।
कता हाम्रो गल्छीतिरको जडीबुटी पर्यो क्या तपाईँलाई कडा खालको?
तपाईँको चिसो चिसो कुन ठाउँ हो भन्नुहोस् त, तपाईँको अलिक चिसो ठाउँ सोलुखुम्बुतिर हो कि कता?
गल्छीतिरको कि मकवानपुरतिरको पर्यो भन्नु त, कहाँको पर्यो जडीबुटी?
सर दाइ।
सोलुखुम्बुको हो, एकदम चिसो भनेको हेर्नुहोस्, मुस्ताङ सोलुखुम्बु।
तपाईँलाई आज जडीबुटी चाहिँ अन्त्यको पर्यो जस्तो लाग्यो नि मलाई।
एकजनाले सन्दीपजीलाई बोलाइरहनु भयो जस्तो लाग्यो, को हो सर भन्नु त?
हेर्नुहोस्,
उसमा फेसबुक हिजो च्याट हेरेको थिएँ सर, म तपाईँलाई रिप्लाई गर्छु है सर त्यसमा।
ल ल ल ल दाइ, thank you.
ए उग्लाजी, बाघले मुत्यावाला पऱ्यो क्या हो?
अँ, बाघैले हो।
सौगात मल्ललाई सोध्नुपर्छ। त्यसको लागि त सौगात मल्ललाई सोध्नुपर्छ।
तल तल ल्याएर केटाहरूले बाघले मुत्यावाला पऱ्यो क्या?
त्यो सौगात मल्ललाई सोध्नुपर्छ सर, कैलाश सर।
बाघले मुत्यावाला पऱ्यो जस्तो केटा।
त्यो चाहिँ हामी सौगात मल्ललाई बोलाउँ होइन, कसले मुतेको हो सोधिहालौँ।
बिचरा सन्जु बाबा माथि एक्लै बसेर टार्गेट देखाउने यार, 2740 यही हप्ता देख्छु मैले भन्दैछन् यार उता।
मैले त के देख्छु भनेपछि हेर्नुहोस्, यो मार्केट धेरै माथि देख्छु होइन, अङ्क चाहिँ नभनौँ होइन, बायस हुन्छन्, अङ्क चाहिँ भन्नुहुन्न होइन, तर किनिरहने ठाउँ चाहिँ हो भन्छु। हेर्नुहोस्, किनिरहने ठाउँ हो, अङ्क चाहिँ नबनाउँ हेर्नुहोस्, बायस हुन्छन् होइन, त्यो कारणले बायस नबनाऊँ, तर किनिरहने ठाउँ चाहिँ हो मेरो नजरमा।
कसरी किन्ने उक्लाजी घरिघरि त्यो पनि भन्नुपर्छ है तपाईँले, कसरी खाने स्क्रिप्टहरू कसरी किन्ने?
अब खाने त फेरि त्यही हो नि, पारा त त्यही हो हेर्नुहोस्, क्वाप क्वाप खाने हो हेर्नुहोस्।
अनि मलाई सोध्न छोडेर तपाईँ उग्लाजीलाई सोध्ने, कर्याप कर्याप हो त क्या? तपाईँले कस्तो कुरा अरे यार आचार्यजी।
होइन, खराब खराब पछाडि परिसक्यो हिजो आज क्वाप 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 खाने हो।
कर्याप कर्याप पारेर खाने भन्ने मेरो चाहिँ त्यो थेगोलाई तपाईँ अरूलाई सोधिदिएर हुन्छ यार। What is this? तर अहिले एकचोटि चाहिँ गगन थापालाई ध्यान धन्यवाद यार, त्यसले बोलेर आउनु यार। काङ्ग्रेस मन नपरे पनि गगन थापा भन्ने मान्छेलाई धन्यवाद दिनुपर्ने भयो, त्यसले माहौल मिला हो होइन।
बाख्राले बुल्याउने भयो त।
बाख्रे बुल भन्दा भन्दै लक्ष्मी दाई बोका हो कि बुल भन्दा भन्दै हेर्नु है, बाख्राले बुल लिएर आयो ल्याउन चाहिँ।
बोलौँ।
अँ, बोलाउ न बोलाउ।
एकाएक रोकेर।
बजार यस्तो रमाइलो छ, यस्तो रमाइलो छ, यस्तो कायदा छ हेर्नुहोस्। सबभन्दा टप गेनरमा हाइक्याप कम्पनीहरू आइरहेका छन् हेर्नुहोस् है। अहिलेको प्राइस हेर्नुहोस्, तपाईँ पछि नेप्से बढिसकेपछि थाहा पाउनुहुन्छ, ओहो त्यो बेलामा यति सस्तो थियो, मैले किन किनिनँ। अहिले तपाईँलाई त्यही कम्पनीहरू महँगो लागिरहेको हुनसक्छ। 345, 350, 360मा विकास बैङ्कहरू माल माल कमाल कमाल डबल डिजिटका डिभिडेन्ड दिने कम्पनीहरू भोलिका दिनमा तपाईँहरू यहीँबाट 20-30% बढेपछि फेरि गएर ओहो यो पो माल, अब त घट्दै घट्दैन भनेर माथि उफ्री उफ्री जानुहुन्छ।
दाइ हिजो नबढ्दै महालक्ष्मी विकास ब्याङ्क हेरेको थिएँ, तपाईँले त्यही इन्डिकेट गर्नु खोज्नु भएको हो भन्नु त?
मैले त त्यो धेरै दिनदेखि कसैले छुटेका मान्छेहरूले किनेदेखि हुन्छ भनेर भनिदिइरहेको छु त, मैले त रिकमेन्ड नै गरिदिएँ हो।
त्यही त, महालक्ष्मी विकास ब्याङ्कलाई मैले नि हेरेको थिएँ होइन, आइतबार के अरे भोलि किनौँला भन्ने हिसाबले छोडिदिएँ, हिजो अलिकति लिमिट कम थियो र तपाईँले इन्डिकेट गर्नुभयो, भोलि हट लागेन भने म किनिदिन्छु नि त दाइ, तपाईँले भनि नै हाल्नुभयो होइन।
अब 355सम्म झरेको हो त्यो होइन, 350-60मा महालक्ष्मी विकास ब्याङ्क किन्ने भनेको यो नेप्से 1900 2000 हुँदाको प्राइस हो। अब 72 घन्टामा चाहिनेलाई त भन्न सकिँदैन। अब एउटा महालक्ष्मी मात्रै त्यही अनुसार साङ्ग्रिला छ महालक्ष्मी, मुक्तिनाथ 345मा जति किने पनि हुन्छ, किन डराउनु भनेको। हामीले मुक्तिनाथ 500 नदेखा हो र अस्ति साउनमा 500 नदेखा हो र हामीले मुक्तिनाथ देखा हो त, बोकेर बसिरहेको छौँ अझै पनि। भोलिका दिनमा त्यो सम्भावना छैन र फेरि के हो कुरो होइन? साङ्ग्रिला, महालक्ष्मी,
दाइ तपाईँले लकिङ फुटाउ के अरे फुकाउनलाई चाहिँ लास्टै झ्याउ मान्नुभयो, मैले पहिला गरे जस्तै गर्नुभयो होइन। त्यत्रो राम्रो स्विङ आउँदा नि तपाईँले चाहिँ त्यो एउटा जहिले लकिङ फुकाइदियो है। अहिले यतिखेर तपाईँले 50% पैसा
यो साउनमा लगिन खोल्नु पर्थ्यो होइन। मैले चाहिँ अब भर्खर लिएको भएर मैले होइन।
तपाईँले भने नि हो त्यो बेला अब कति झ्याउ लाग्छ नेपाल ब्याङ्क यहाँमा भन्नुभयो तपाईँले।
अब अलि झ्याउ माने, उसले पनि झ्याउ माने, मैले पनि झ्याउ माने। भर्खर मैले त फेरि यो पछिल्लो लट त मैले त्यही वैशाख जेठमै किने हो क्या, वैशाख जेठमा किनेको, असार साउन 2 महिनामा के लगिन खोल्नु भन्ने लाग्यो क्या मलाई, 2 महिना भएको थियो।
अँ, तपाईँले लकिङ खोल्न के अरे खोल्न जान झ्याउ मान्नाले तपाईँको त्यत्रो पैसा छुट्यो क्या, 50% जति पैसा छुट्यो कि। अहिले यतिखेर म तपाईँले त्यहाँ पुग्दै गर्दाखेरि फेरि डबल पैसा बनाउँछु नि।
अनि मुक्तिनाथमा त मलाई 35% फाइदा थियो 2 महिनामा,
अनि अब अहिले तपाईँको 25 20-25% तल आएर फेरि पालो आयो भनेपछि तपाईँले 50% जति छोड्नुभयो नि त दाइ, हेर्नु त।
2 महिना। त्यही त। अब मलाई त्यो बेलामा 7 लाख जति फाइदा थियो भने अहिले मैले त्यति किता सेयर किनिकन मसँग 3-4 लाख रुपियाँ फाइदा हातमा पैसा हुन्थ्यो क्या, होइन? बुझ्नु होला।
एकदम एकदम दाइ, भने त है मैले अलिकति भने हो, तपाईँले फुकाउन नवीर नेपाल ब्याङ्क अलिकति झ्याउ लाग्यो भनेर भन्नुभयो होइन, त्यही ठाउँमा बस्छ भन्ने ठान्नु भयो तपाईँले भन्ठान्नु।
त्यो पनि भयो। अनि यहाँ फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरू आएर चाहिँ होइन ग्यारेन्टी 3200 पर्छ, नियम आइसक्यो, अब गभर्नर राम्रो आइसके,
ग्रिन टीले हो क्या मेन बिगारेको, ग्रिन टीले हो क्या दाइ, ग्रिन टीले हो मेन बिगारेको।
अब नयाँ गभर्नर आइसके, नयाँ नियम खोलिसके, यो खोल्यो त्यो खोल्यो, ग्रिन टी अगाडि नै कट्यो भने चाहिँ नरिसाउनु है सम्म भने। अब भइगयो नि त, अगाडि नै कट्ने रहेछ भनेर बसेको, के को अगाडि नै फुस्काइदियो बजार।
अनि डेभलपमेन्ट ब्याङ्कले जस्तो चान्स चाहिँ अरूले दिएको छैन दाइ। एकचोटि हुरुरु माथि गएर सर्लक्कै जहाँबाट गएको त्यहीँ फर्केर आएको क्या डेभलपमेन्टमा।
एउटा होइन यसो हो, एउटा कुरा त्यो कुराले मात्रै पनि होइन, के थियो भने अब NEPSE all time high break भएको छैन, अब एउटा प्लेस सुरु गरिहाल्यो, अब एउटा अल टाइम हाई ब्रेक गरुन्जेल चाहिँ होल्ड गरौँ, किनभने डिभिडेन्ड यिल्डहरू सबै हिसाब गर्दा एउटा बैङ्क ब्याजभन्दा फिक्स डिपोजिट भन्दा राम्रो बैङ्क ब्याज पाइराखेको छ, डिभिडेन्ड यिल्ड पाइराखेको छ, किन बेच्नु भन्ने पनि सोचाइ भयो के।
एसेट।
हेर्नु होइन, अरू मान्छे त कति फसेका छन्, त्यो 470 80 500 कटेको दिन त लाखौँ लाख किता ड्याङ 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 10 20 50 हजार किता लाख किता ड्याङ ड्याङ खाएका छन् मान्छेले। हामी त कति तल खाएको मान्छे, ती मान्छे के हालत छ तिनीहरूको, हामीलाई त के छ र, अहिले पनि फाइदैमा छ, बोनस खाइरहेको छ, बसिरहेको छ, ब्याज स्याज जम्मै
दाइ तिनीहरूको 450 रुपियाँ आएछ दाइ वाक।
होइन, हामीले अब अरूको चिन्ता लिँदैन हुँदैन, जसले नाफा भएको छ उसले चाहिँ बेच्ने हो क्या मैले देखाएको चाहिँ। अब अर्काको चिन्ता हामीले लिँदैन हुँदैन दाइ होइन, किनभने घाटा हाम्रो हुँदाखेरि अरूले दिँदैन होइन।
हुन त हो होइन।
म चाहिँ त्यस्तो खालको मान्छे हो। ढक्लक्क नाफा भएपछि पक्लक्क मैले त्यो डेभलपमेन्ट ब्याङ्क तिनवटा किनेको थिएँ पहिला, तिनवटा हुत्याएदेखि किनेको थिइनँ, अहिले फेरि चान्स आएको छ कि एकचोटि, त्यही भएर डेभलपमेन्ट ब्याङ्क सोधेँ तपाईँलाई एमएलबिएल भनेर।
हुन्छ
अस्ति हेरेको थिएँ मैले दाइ, त्यो कम्पनीलाई हेरेको थिएँ, सत्तै बढ्यो क्या, 12-13 रुपियाँ त्यही दिन बढिदियो, फेरि एकछिन हल्ला गर्दा गर्दै बढिदियो फेरि। अलिअलि हल्ला मात्रै थोरै भएको थियो।
हो हो हो, त्यो मात्रै होइन, त्योभन्दा बढ्ता अर्को पनि बढेको, हाई क्यापवाला मुक्तिनाथ झन् बढेको, त्योभन्दा बढी बढेको होइन।
थोरै थोरै।
अब
मलाई मनपर्ने तिन चारवटा डेभलपमेन्ट छ कि, एउटा केएसबिबिएल, एउटा साइन, एउटा एमडिबी, एउटा एमएलबिएल, एउटा एसएडिबिएल। यो चारवटा जति चाहिँ ब्याङ्क चाहिँ खुब मनपर्छ दाइ। यिनीहरू भनेको अलिकति चल्दा छिटो चल्ने क्या।
आज रिपोर्ट आएको भने के हो?
अँ, कामनाको रिपोर्ट पनि आयो दाइ, 20 रुपियाँ इपिएस, 15 रुपियाँ डिपिएस।
अनि भइगयो नि।
अब अहिले नै 15 रुपियाँ डिपिएस आएपछि त।
डिपिएस कति आएछ अरे? डिपिएस कति आएको अरे?
15 रुपियाँ दाइ।
15 डिपिएस के चाहियो त्योभन्दा?
अरू अस्ति कस्तो मजाले क्यान्डल खाएछ, त्यही देखेर त खाला नि।
18।
471 कतिमा थियो, 450, 22 रुपियाँ बढाएको छ त्यो पनि।
चार्ट म हेरिहाल्छु है त।
चार त लागेको छ दाइ, उमो लाग्यो गोटुङटुङ।
के
अब योभन्दा पनि मैले चाहिँ एमएलबिएललाई नै हेर्छु दाइ।
कमालको एकुमुलेसन, कमाल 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 धमाल गरेछ त।
एक मिनट होइन, एसबिएल जस्तै गरी गएको हेर्नु नि, एसबिएल सानीमा जस्तै गरी गएको छ।
यहाँ त किन्नु 430 मजाले किन्ने ठाउँ हेर्नु, यो त कम नाफाको परेछ कि।
यो सबभन्दा पहिला एक्सन देखाउने विकास ब्याङ्कमा चाहिँ अब अल्ट्रा लो क्यापको कुरा नगरौँ।
अहिले ठ्याक्कै यसको र सानिमाको चार्ट एउटै खालको छ, हेर्नु त दाइ एकचोटि सर लाएर। कोही
सबभन्दा पहिला एक्सन रियाक्सन एक्सन गर्ने यही हो विकास ब्याङ्कमा, एक्सन गर्ने यही हो।
अँ
यसलाई त यहाँ त ओहो मजाले किन्नु भनेर छ, 425मा किन किन केटा हो किन भनेर छ, खा आ मुझे मार भनेर 425मा।
साह्रै राम्रो क्या त्यो तपाईँको जहिले पनि चल्दाखेरि सबैभन्दा सुरुमा त्यो चल्छ, अनि फेरि एकदम धेरै बुरुक्क उफ्रिने पनि यही छ क्या तपाईँको, हेर्नु होला सानो स्विङमा पनि धेरै चल्छ कि, अनि घट्दा पनि तल धेरै तल आइदिँदैन कि।
फन्डामेन्टल पनि राम्रो।
यसको ग्रोथ राम्रो छ कि त्यो। अब यसको ठाउँमा चाहिँ म एमएलबिएललाई किन्छु दाइ होइन।
यसो मान्छे छन् जस्तो लाग्छ।
तर मनपर्ने ब्याङ्क चाहिँ हो कि राम्रो पैसा नाफा खुवाएको ब्याङ्क के, 40-40% खुवाएको थियो त्यो बियरिस मार्केटमा नि दाइ, बुलै नलाग्दा खुवाएको क्या त्यसले।
कुरा गरो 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 16 दुना 8 कुन हो भनेर च्याटमा सोध्यो। यत्रो कुरा गरियो अब कुन हो रे? अरे तल के सुनेर बस्ने हो?
भोलि हल्ट हान्छ मार्केट, मैले त देखाएको छु। अब मेरो आँखा कमजोर छ आजकल अलिकति, हल्ट अब के हुन्छ कुनि, भोलि त हालिदिन्छ हल्ट मार्केटले, डाउटै छैन। त्यस्तो मौसम चलिरहेको छ।
भोलि त हल्ट भनेर टाइटल नराखौँ, अनि चाहिँ हामीलाई बिहानै कसैले लोदर लाएर भोलि त हल्ट भन्यो भने चाहिँ म ग्यारेन्टी छ।
अब हेरौँ, let's see होइन। मेरो मेरो विचार हो एउटा, म एउटा सामान्य व्यक्ति हो जसको मार्केटमा 0.000000000% सेयर छ होइन। त्यो भएर मेरो उसमा नलाग्नु, तर हल्ट चाहिँ भोलि हल्ट हान्छ मार्केट।
तर हल्ट नहानोस्, यो हल्ट हान्नुभन्दा यो बरु राम्रो 50-60 पोइन्टको वृद्धि नै बरु दिगो हुन्छ।
हान्नै पर्छ।
यो हल्ट चाहिँ काम छैन,
होइन, भोलि हल्ट हानेर अनि भोलि पर्सिबाट चाहिँ 50-50 अङ्कमा वृद्धि गर्नुपर्छ।
त्यतिको पर चाहिएको छैन। यो हल्ट एकदम नराम्रो चिज हो कि हल्ट हानेपछि यो
अनि नेपालको मार्केट तपाईँको सोलोली बढाएर हुँदैन कि, एक महिनामा बढाउने, डाङ्नो बनाउने, पैसा निकाल्ने, भागिहाल्ने गर्नुपर्छ क्या। अब त्यसरी हुँदैन, अब पहिला जस्तो सोचेर अब पहिला जस्तो कुरेर हुँदैन। अब एक महिना जति राख्ने, बोक्ने, भागिहाल्ने।
त्यस्तो त अनि के काम दिगो पो हुनु पर्यो त होइन र भने सेयर बजार त दिगो बढ्नु पर्यो, राम्रो बढ्नु पर्यो। ए एक हप्तामा एक महिनामा बढ्ने झ्यामझुम पैसा कमाउने अनि कहाँ जाने त्यसपछि?
त्योभन्दा पछाडि फेरि 6 महिना रुनी बस्ने, अलिक सेयर बाँकी राख्ने, त्यति भएपछि रुनाल ठ्याक्कै हुन्छ सेयर पुरै चाहिँ नफाल्ने।
ए एक महिनाको लागि मात्रै सेयर बजार चल्नु पर्यो त्यसो भए त।
अब घटना नै त्यस्तै छ त अहिले। तपाईँ हेर्नु न, एक महिनाभन्दा बढी 15 दिन 20 दिन एक महिनाभन्दा बढी सेयरै बढ्दैन, भर्र बढ्छ अनि बिस्तारै 3 महिना।
त्यही सिनारीलाई त बदल्नु पर्यो नि, दिगो हुनु पर्यो, लङ टर्म हुनु पर्यो।
कसले बदलिने भने क्या, कसले बदल्ने? पैसा भन्नेले बदल्नुपर्छ। पैसा भन्नेले पनि अहिले यत्रो कम्पनी धान्न सक्छ त अहिले पुरै महिनौ महिनासम्म
खै 32 अर्ब आएको भोल्युम आएको 4 गुणा त पैसा अझै आउन बाँकी छ, किन डराउनु भएको?
कारोबार त। तर अब त्यो कति दिन टिक्छ त भने।
आउँछ आउँछ, पिरै नगर्नुहोस्, उडी उडी आउँछ।
50
देशमा अलिकति समृद्धि, अलिकति यसो कम्पनीहरू राम्रा हुँदै गए, पोलिटिकल्ली राम्रो हुँदै गयो भने त उडिहाल्छ नि, के पिर।
बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ भने जस्तै हो नरहु के हो गुरु।
त्यही
लाग्छ त्यति मात्रै हामीले। अब मान्छेहरू एकदम जेन्जी पारामा गइसक्यो क्या, डड्याम डड्याम किन्ने, डड्याम डड्याम बेच्ने क्या, त्यो काचा कुचुक नसोच्ने भविष्य फ्युचर 2 वर्ष 3 वर्ष 5 वर्ष सोच्नु छोडेको केटाहरूले। डड्याङ डड्याङ किन्ने, डड्याङ डड्याङ बेच्ने।
सन्दीपजी अनि आज भेटघाट कार्यक्रम भयो कि भएन?
भयो नि दाइ, किन ल। अरे
भयो
भयो।
यहाँ जाडो लागेर उत्पात भयो, कुरै छोडिदियो।
भयो भयो।
कहाँ नाङ्ले भारे गयो?
गइयो दाइ। ए खत्रै ठाउँ रहेछ नि हाम्रो गोतुदाको।
कतिजना गयो?
हजुर। चारजना।
को को गयो भन्नु त, मैले चिने मान्छे हो।
सबैजना चिना मान्छे हो।
म चाहिँ अलिक सन्चो अलिक खोकी लागिरहेको भएर म चाहिँ जान मन लागेन अलिक।
ओहो, हजुरभन्दा बढी त जाडो हाम्रो प्रकाश दाईलाई लाग्थ्यो होला।
दाइ पनि जानुभयो?
अनि ए
पाँच बज्न कट्न पाएको छैन दाइलाई त यहाँ बिजोग भयो नि। घाम झुल्किन पाएन, बिजोग भयो दाइको जाडो लाएर।
दाइ सुतिसक्नुभयो कि आगो ताप्न जानुभयो? बोल्नुहुन्न दाइ फेरि?
अनि लक्ष्मी दाई, तपाईँको सम्धिको स्टकले पनि तालतुल लिएर आएछ त, सबैभन्दा तल पेन्डिङ पुछारमा भएको स्टकले नि। के हो कुरो?
खै
चार्ट लाएर हेर्नु त एकचोटि,
अब बुल सुरु भयो भने चार्ट सार्ट त नहेर्नु पर्ने नि सरहरू, के हो कुरो?
हेर्नु त एकचोटि सम्धिको स्टक रातो रातोवालामा लागु स्टक।
अब बजार चल्न थालेपछि चार्ट सार्ट हेर्नु परेन कि? चार्ट हेर्नु त अलिक तल हुँदाखेरि एक दुई हप्ता अगाडि नै चार्टले देखाइसकेको थियो क्या, एक दुई हप्ता दुई हप्ता अगाडि देखाइसकेको थियो क्या बजार अब चल्ने हो, हाम रेडी हे, हाम चलेंगे तो सनम तुमको भी लेके चलेंगे भनिसकेको थियो दुई हप्ता अगाडि। अब हेर्नु परेन के? पैसा हुनेले ड्याङ ड्याङ किन्ने हो। मन्दिर आफू पार, कुन मन्दिरमा जान्छौ यात्री कुन।
किन यस्तो शान्त नि, बाफ्रे बाफ।
अनि जब जब पश्चिमा देशहरूमा फलामका चिलहरू उड्न थाल्छन् तब तब यो विश्व शान्तिको लागि हामीले गर्नुपर्छ भनेर बौद्ध भिक्षुले भनेका थिए अरे होइन। त्यही भएर अहिले विश्व
फलामका चिलहरू दाइ, फलामका चिज कि चिलहरू?
चिल चिल फलामका चिलहरू
हो, फलामका चिलहरू हो। बाबा बेङ्गा, बाबा बेङ्गाले भने भने कि कसले भने भने?
अनि पश्चिमी आकाश त्यही कुन चाहिँ बाबाले हो, एकजना बाबाले भन्नुभएको रहेछ होइन। त्यही भएर अहिले भिक्षुहरू विश्व शान्तिको कामना गरेर पदयात्रा गरिरहेका छन्। भिडियोहरू एकदम
उधुम गर्दा रहेछ त्यो, खुब भाइरल भएको छ तिनीहरू। त्यो अझ कुकुर,
तिनीहरूको भिडियो एकदम भाइरल भइरहेको छ।
त्यो कुकुर चाहिँ झन् भाइरल भएको छ, त्यो अलोका भन्ने।
हो उक्ला उक्ला होइन,
ए उक्ला कहाँ उक्ला, उक्ला कुकुर भाइरल भयो त्यो त। त्यस्तो तालले हुन्छ दस त्यसरी त्यसलाई त भन्नु हुँदैन यार बिचरा।
उक्ला अक्ला अक्ला अकेला हो कि के हो त्यसो आलोक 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 पो त आलोक
त्यसरी उक्ला कुकुर भनिदिनु त हुँदैन थियो यार त यार, तपाईँले साह्रै उ गर्नुभयो यार बिचरा।
आलोका आलोका भनिरहेको छ त आलोका आलोका। अनि अहिले त्यो त नेपालीहरू टिकटकहरूमा पनि पुरै मान्छेहरूले रिपोस्ट गरेर धुमधाम गरेर एकदम भाइरल बनाइरहेका छन् होइन। अनि पश्चिमको आकाशमा फलामका चिलहरू भनेका चाहिँ जेट रहेछन्, फाइटर जेटहरू होइन। फाइटर जेटहरू हिँड्न थाल्यो भने हामीले विश्व शान्तिको लागि हामीले कुछ काम गर्नुपर्छ भन्नुभएको रहेछ उहाँले होइन। त्यो भएर अहिले भिक्षुहरू मानिसहरू एकदम भावुक भएर भकानो छुटाएर मुटुमा गाँठो पारेर भकानो छुटाएर बाटो बाटोमा बसेर फुलहरू अर्पण गरिराखेका छन् भिक्षुहरूलाई होइन। त्यो एउटा
त्यो माहौल बनाएको बेला भएर अलिक बढी चर्चित भयो क्या त्यो घटना चाहिँ। धेरै चर्चित हुनु कारण चाहिँ त्यो पनि हो क्या, अहिले युद्धको माहौल छ नि त विश्व।
आकाशमा
अनि खोइ अमेरिकाले एउटा नयाँ के भन्छ बोर्ड अफ पिस भनेर सुरु गर्न लागेको छ अरे।
पश्चिमको आकाशमा
1 बिलियन युएस डलर चाहिँ।
अँ, त्यसले त गर्छ। बोर्ड अफ piece भनेको चाहिँ तपाईँको सबै देशको राष्ट्रपति उठाएर ल्याउने, सबै देश आफ्नो बनाउने।
अनि होइन, 1 बिलियन डलरको चाहिँ माग रहेछ। अनि पहिलो निम्तो चाहिँ अस्ट्रेलियालाई आएको रहेछ। अब अस्ट्रेलियाका जनताले चाहिँ पक्लास ट्याक्स पेयरको पैसा लैजालास भनेर विरोध गर्न लागेको रहेछन्। अब कतिजनालाई निम्तो जाने हो, न्यू वर्ल्ड अर्डर बनाउने रे बोर्ड अफ पिस।
त्यो भेनेजुएलाको राष्ट्रपति उठाइदिएपछि त्यो पाएको पिसवाला चाहिँ के पाथी त्यो भेनेजुएलाले त्यसले राष्ट्रपतिलाई उसलाई दिन्छ होला हेर्नु, विश्वको त्यो के अरे के नोबल पुरस्कारलाई। त्यस्तो हुन्छ अनि त्यस्तो छ माहौल। देशको मान्छे उठाएर
अनि आफ्नै नयाँ युएन बनाउन लागिसक्यो उसले, अब के गर्न सकिन्छ?
अँ, त्यस्तो हो। अब उसले नयाँ पिस चाहिँ त्यसले एउटै देश बनाउँछ सबै विश्वलाई, अनि नयाँ पिस भइहाल्छ कि एउटै देश भएपछि कोही कसैसँग झगडा गर्नु परेन नि त युद्धको लागि, सजिलो भयो नि त।
त्यसो भने त गृह युद्ध भन्ने नै हुँदैन नि, कहाँ त्यस्तो हुन्छ र? एउटै देश हुँदैमा युद्ध नहुने होइन नि।
होइन, एउटै बनाउनु पर्छ क्या तपाईँको, तिन चारवटा देश बनाइदियो हुन्छ क्या जम्मैतिर, एउटा रसियाले एकतिर, चाइनाले एकतिर बनाउने, अमेरिकाले एकतिर बनाउने, धेरै देश भयो क्या।
पहिला त्यही त थियो नि होइन र सरकार?
हो, कम्तीमा 100-200 वर्ष जति त्यसरी चलाउने, अनि फेरि मान्छे दिगदार हुन्छ, अनि फेरि सानो सानो टुक्रा बनाएर चलाउने, त्यसो गर्दै जानुपर्छ कि चेन्ज गरिरहने।
ओटोमन एम्पायर थियो, ब्रिटिस एम्पायर थियो, त्यही त थियो नि।
अब हामी कता जाने त? महाभारततिर जाने हो?
अँ, त्यो त हामीले हामीले चाहेर हुने चिज हो र। अनि यो त माल्थसले जनसङ्ख्या सिद्धान्तमै भनेको छ नि, जब जब विश्वमा चाहिँ दुनियाँ दिवाना के के हुन्छ, युद्ध सिद्ध भएर बाढी पहिरो आएर प्रकोप आएर जसरी पनि जनसङ्ख्याको नियन्त्रण हुन्छ भनेर भने होइन, त्यो माल्थसले भने होइन त्यो कुरा। नौ कक्षातिर किताबमा पढे जस्तो लाग्छ माल्थसको जनसङ्ख्या सिद्धान्त भनेर। यो जनसङ्ख्या बढ्दै जाँदाखेरि त्यो
हो, माल्थस। आज प्रकाश दाइले नि भन्दै हुनुहुन्थ्यो माल्थस।
माल्थसको जनसङ्ख्या सिद्धान्तमा त्यही त थियो नि कुरा, तपाईँको चाहिँ विश्वमा जनसङ्ख्या बढ्दै गएपछि कुनै न कुनै रूपमा प्रकृतिले भुइँचालो लिएर आउने हो कि आँधी हुन्डरी लिएर आउने हो कि युद्ध गराउने हो कि जसरी पनि नियन्त्रण गराउँछ भन्ने टाइपले पढे जस्तो लाग्छ। धेरै वर्ष भयो त्यो पढे, अब आजको कुरा होइन होइन, 20-22 वर्ष 25 वर्ष पुरानो कुरा दिमागमा एउटा कुरा छिराएको थियो भनेपछि त्यो त्यसै गरी नै नियन्त्रण हुन्छन् क्या ती चिजहरू। है है। त्यो त्यत्तिकै सिद्धान्त बन्दैन नि, तपाईँ हामीले पनि बनाउनु मिल्थ्यो नि त्यो सिद्धान्त, त्यत्तिकै आफै बन्ने भए। धेरै विद्वानहरूले धेरै समय सोचेर सयौँ 200 500 वर्ष पछाडिको प्रिडिक्सन गरेका हुन्छन् हेर्नुहोस्। अब अहिले आएर सच हुन्छ त्यो कुराहरू, हामी ए त्यो बेला भनेको थियो भन्छौँ, उनीहरूले कति वर्षको अध्ययन गरेर भने होला नि हेर्नुहोस्।
के भयो? के भयो? म बाहिर निस्केर भित्र आउँदा आवाजै सुन्दैन थियो फेरि। क्लब हाउस बिग्रियो क्या मेरो?
हाडहरूका सुन्दर खम्बा, मांसपिण्डको दिवार, मस्तिष्कको यो सुनको छाना, इन्द्रियहरूको द्वार भनेर कविले के भनेका छन् भनेदेखि कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्छौ, साथ कसरी लाने हो, फर्क फर्क नजाऊ, त्यस्तो मन्दिरमा नजाऊ, ढुङ्गामा देउता छैनन्, फर्क फर्क हे जाऊ समाऊ आत्माहरूको पाऊ, फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ, भगवान त मानिसहरूको आत्माभित्र छन् भनेर कविले के भन्न खोज्नु भएको छ भने भगवानहरू ढुङ्गाको मूर्तिमा होइन।
उम्।
फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ, मलम लगाऊ आर्तहरूको चराइरहेको घाउ, मानिसहरू दुखीहरूको, पीडितहरूको, माग्नेहरूको, होमलेसहरूको चाहिँ पीडा व्यथाहरूमा मलम लगाऊ, उनीहरूलाई सहयोग गर, उनीहरूको एउटा उद्धार गर भनेर त्यसैमा चाहिँ भगवान, त्यो असली पूजा भगवानको पूजा हुनेछ, असली भगवान त्यहाँ हुनुहुनेछ, जिउँदा भगवानहरू त्यहाँ हुनुहुनेछ भनेर यसरी कविले प्रश्न पार्न चाहनुभएको छ।
दाइ।
हो दाइ,
तपाईँहरूले कसरी बुझेका छन्?
हो दाइ, अझ कवि थप्नुहुन्छ त्यसमा,
आऊ समा
अझ कवि थप्नुहुन्छ,
दुई हात मेरा।
कुन
के तलतिर कमेन्ट के आयो भन्दाखेरि तपाईँको अब
अझ कवि थप्नुहुन्छ त्यसमा।
कुन जगत गुरु महाराजको पुराण हो है?
कि बार एनजिपिएल 600 पार भनेर आयो दाइ, के हो यो कुरो?
होइन, अहिले कुन जगत गुरु महाराजको पुराण हो अहिलेको?
माल्थसको दाइ, माल्थसको जनसङ्ख्या सिद्धान्त दाइ।
ए, माल्थसको जनसङ्ख्या सिद्धान्त त त्यही हो नि। मान्छेमा जब जनसङ्ख्या एकदम बढ्छ नि, एकदम बढ्दै जान्छ नि, फुड सेक्युरिटी प्रब्लम हुँदै जान्छ, फुड सेक्युरिटी प्रब्लम हुँदै जान्छ।
दाइ त्यो त्यो कुन कक्षाको कति नम्बरको के अरे कुन किताबमा थियो ल त्यति बताइदिनु ल।
त्यो भएर अब सुन्नु न पहिला, सुन्नु न पहिला।
अनि हामीमा त्यो हामीले पढ्दा नि थियो त्यो किताब होइन, तर कुन किताबमा कुनमा थियो ल भनिदिनु ल।
अनि म तपाईँले बिर्से, मैले कता सम्झेँ, तपाईँभन्दा पहिले पढाएँ होला मैले।
तपाईँले पहिले पढ्नुभयो त कुन किताबमा पढ्नुभयो ल भन्नु न, त्यति मात्रै भनिदिनु।
तपाईँभन्दा पहिले केमा पढेँ कसले सम्झेको बस्छ, अब जाने भइहाल्यो। तपाईँलाई मालते सुन्तला खानसँग रहर छ कि सुन्तलाको बोटसँग रहर छ?
लु लु थप्नु त लु प्रकाश जुन जुन ल जुनमा होस् एक लाइन थप्नु ल।
तपाईँलाई सुन्तला खानसँग रहर छ कि सुन्तला कुन बोटमा फल्यो भन्ने रहर छ?
नाइनमा
हो लु खाना रहर छ, खाना रहर छ, लु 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 सुन्तला।
नौ नौ यनायनी नाइन, यनायनी नाइन नौ क्लासको इकोनोमिक्स मिन्स अर्थशास्त्रमा पढेको हो ल।
हजुर, अब काका के गर्नु त्यो सबै बिर्सिनु।
प्रकाश दाईलाई थाहा रहेछ, लक्ष्मी दाईलाई थाहा थियो ल हेर्नुहोस्, यस्तो हुन्छ ल हेर्नुहोस्। अनि
अनि कुरो चाहिँ अनि त्यसले के भन्छ भने यस्तो यो कुनै नेचुरल क्यालामिटिजहरू यस्तै यस्तै यो महामारी यस्तै यस्तै रूप लिएर आएर त्यो पपुलेसन चाहिँ यो प्राकृतिक रूपमा नै त्यो इक्विलिब्रियममा मेन्टेन गर्छ अरे के। यो प्राकृतिक चक्र चाहिँ मेन्टेन गर्नलाई that is a natural force behind it के। त्यो नै भन्छ क्या उसले। अब यो चाहिँ फेरि अब जब जब एकदम धेरै पपुलेसन ऊ हुँदै जान्छ नि, अनि सट एक लट चाहिँ फिनिस। जस्तो कोरोनामा कति धेरै लाखै फिनिस भएनन् एकैचोटि, एक लटमा एक स्लटमै फिनिस भएनन्, कति कति लाख भयो कोरोनामा, बिर्सेँ मैले।
त्यो त अरू अरू तरिकाले मरेको मान्छे नि त्यो बेला गणना हो, त्यो बेला भन्दा नि युद्धमै बढी हो मान्छे होमिया चाहिँ होइन।
कोरोनामा
फर्स्ट पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमै होइन, अब तेस्रो विश्वयुद्धमा कति भ्याउने हुन् होइन।
अँ हो, त्यस्तो त्यस्तो युद्ध सुद्ध यस्तै क्या, नेचुरल क्यालामिटिजहरू, भूकम्प, यस्ता यस्तै अनेक अनेक चिज गरेर नि मान्छेलाई चाहिँ त्यो ब्यालेन्स इक्विलिब्रियममा राख्छ अरे के।
अँ।
उसले माल्थसले भन्ने त्यही हो, माल्थेन थ्योरी। कुरो त्यो हो, हेर्नुहोस् होइन। अब बाँकी कुरो चाहिँ अब त्यो भोलि मुद्दा फिर्ता 11 बजे अगाडि नै मुद्दा फिर्ता गर्ने भन्ने कुरो छ हेर्नुहोस्। अब त्यो मुद्दा 11 बजे भोलि पेस भयो, अब फिर्ता हुने नै भयो त 10 बजे गएर फिर्ता भइहाल्छ, 10 बजे आइहाल्छ रजिस्टर, ल फिर्ता गर्नु पऱ्यो सर भनेपछि गुरुको फिर्ता गरेर ऊ माथि तर श्रीमान आउनु पऱ्यो नि त, फेरि श्रीमान त 11 बजे आउँछ।
दाइ त्यो 11 बजीसम्म त्यो मुद्दा फिर्ता भएपछि त अनि 11 बजीतिरबाट त हल्ट हुने होला नि मार्केट, के हो दाइ प्रकाश दाइ?
त्यो मुद्दा फिर्ता भएपछि त एक फेर हल्ट होला होला, त्यो त होला। ए तर त्यो त्यति लङ लास्टिङ हुँदैन त्यस्ता हल्ट, त्यस्तो हल्ट लङ लास्टिङ हुँदैन,
भोलि पुरै पुरै दिनभरि हल्ट चाहिँ नहोला दाइ?
पुरो दिन हुँदैन, कहाँ पुरो दिन हुन्छ त्यतिकोमा हल्ट चाहिँ होला एक फेर, त्यो लङ लास्टिङ हुँदैन। अझै जे जसलाई जे जे गर्नु छ त्यतै हो, मलाई त केही गर्नु छैन, डाइरेक्ट भनिदिन्छु मलाई त केही, म त हेर्ने बस्ने आनन्दले, हेर्न नपरे अझ ढुक्क, कतै दिउँसो काम परिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई त। दिउँसो कतै अलिक जरुरी काम
दाइ म हटा आउनु न, म तपाईँलाई बोलाउला, कफी खाने काम पऱ्यो भनेर आउनु न म हटा, के भएर त्यो त तपाईँलाई जानै मन लागेको छ भने त के समस्या छ र दाइ?
कतै काम परिदिए हुन्थ्यो। अब यहाँ घर बसेपछि अब घाममा बसिरहेको के गरेर बस्ने, ल एकछिन यही हेरेर बसिरहनु भन्ने हुन्छ।
यस्तो गर्नु नि त दाइ, तपाईँले अब काम पर्दै हुन्थ्यो जस्तो लागेपछि तपाईँले ज्याकेटलाई च्यात्नु होइन, अनि भोलि सिलाउने ठाउँमा लिएर जानु दाइ। जाडो हुन्छ नि त, ज्याकेट त सिलाउनु पऱ्यो बेलुकाको लागि भनेर, अनि तपाईँ ट्याक्कै 9-11 बजीतिर हिँड्नु, नभए गाडीको एउटा टायर पङ्चर बनाउनु होइन।
होइन म ल ल भोलि जाऊँ न त, ल भोलि जाने हो त, उतातिर जाऊँ ल, लङ ड्राइभ जाने।
होइन होइन, भोलि बरु अर्को नभए अर्को काम म तपाईँलाई बताइदिन्छु।
तपाईँसँग जान चाहिँ म खुसी छु, फेरि म एकदम खुसी छु, तपाईँसँग जान चाहिँ खुसी म।
अर्को काम चाहिँ के गर्नु भन्दाखेरि तपाईँले एउटा गाडीको टायर पङ्चर बनाउनु हेर्नु, त्यो बनाउनलाई टाइम लाग्छ एकछिन लिएर।
अनि टायर बनाउनु जाने,
टायर बनाउनु जानु 1-2 घन्टा। अब तपाईँलाई अरू काम पनि चाहिएको छ भने भन्नु, म एकदम राम्रो राम्रो तरिकाको काम बताइदिन्छु तपाईँलाई, जुन दिनभर दिन बितोस् कि।
लङ ड्राइभ जाने भोलि, ल तपाईँसँग जान चाहिँ म तयार छु, तयार छु भोलि तयार छु।
जान्न दाइ जान्न, म त कहाँ जान्छु त यार, म त यहाँ माछा मार्नुपर्छ।
यो पङ्चर चाहिँ घरमै नबनाउनु नि त, फेरि ग्यारेजसम्म नपुग्ला, बरु ग्यारेज अगाडि गएर पङ्चर बनाउनु। पङ्चर चाहिँ ग्यारेज अगाडि गएर बनाउनु।
होइन त्यो कैलाशपतिजी तपाईँसँग चाहिँ म तयार छु ल जानलाई। तपाईँ जाने भन्नुहुन्छ भने लङ ड्राइभमा
होइन म जान्न दाइ जान्न, मेरो माछा मार्नु छ भोलि दाइ।
जानलाई म सत्यजीलाई पनि भनौँला, अनि म भोलि बिहानै आउन सक्छु।
होइन दाइ, मेरो माछा मार्नु छ, म
प्रकाश
हामी आस
जानु मिल्दैन दाइ होइन, मेरो त मेरो बच्चा बच्ची भुराभुरी पाल्नुपर्छ, माछा पालेर माछा पारेर लिएर आएर अनि पकाएर खुवाउनुपर्छ दाइ, हुँदैन त्यसरी हुँदैन, म जान्न होइन।
दाई म पनि आउने।
त्यसको लागि I'm sorry होइन।
प्रकाश दाई।
दुवाली थुनेर मार्ने कि के दुवाली थुनेर मार्ने हो, दुवाली थुनेर?
दिनै माछा मार्दै दिनै खानुपर्छ मेरो त दाइ।
हँ?
बिहानै माछा माऱ्यो बिहानै खाने, बेलुका माछा माऱ्यो बेलुका खाने, मेरो त अवस्था त्यस्तो छ अहिले होइन। त्यसरी हुँदैन दाइ, म जानु मिल्दैन।
के बोटे समुदायमा पर्नुहुन्छ तपाईँ? बोटे समुदायमा?
अहिले म बोटे समुदायमा झरेको छु दाइ।
ए बोटेले कहाँ माछा मार्छ नि त? बोटे के कुरा, बोटेले त बोट चलाउला नि।
होइन, के के समुदाय हो त्यो, त्यसमा परेको छु म होइन।
कस्तो मान्छे।
माछा मार्ने, माछा खुवाउने दाइ, परिवारलाई माछा ल्याउने दुइटै।
बोटेलाई बोटे समुदाय, त्यो त ठिक छ। बोटे समुदाय नि they have their unique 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 characteristics.
जीव समुदाय।
उनीहरूको जुन सिसाइडहरूको भने खोला किनारहरूको बस्ती अर्कै, त्यहाँको कल्चर अर्कै हुन्छ उनीहरूको अन्डरस्ट्यान्डिङ।
बोलो बोलो महाराज। कहाँ एकाएक फेरि एकैचोटि सबैजना?
Hello hello.
14 जना हाम्रो सिएहरूले राम्रोसँग काम गर्नुभएको छ। खतरनाक डेटा छ यो भनेको यो ब्ल्याक लिस्टेड मात्रै होइन, पुरै कम्पनी नै सिल्ड गर्नुपर्ने अवस्थामा छ। डेटा खतरनाक छ डेटा।
ओके।
रबिन सर,
जस्तै
ओके,
अनि
एकछिन एकछिन भन्नु दिनु न।
हजुरलाई अहिलेसम्म कुनै किसिमको प्रलोभन आएन र यति गर्दासम्म हजुरलाई?
धम्की नै आएको छ अरे, छोड्नु न त्यो त, उहाँले भनिसक्नु भयो।
म के को प्रलोभनको कुरा गर्नु, धम्की आइसक्यो सर, प्रलोभन
धम्की
त्यो छोड्नु न।
कुरै छोड्नु सर।
त नभन्दा पनि तपाईँलाई प्रलोभन आउनुपर्ने अहिलेसम्म त तपाईँलाई चाहिँ नि
आउँदैन नि सर, त मलाई चिनेछ नि तिनीहरूले यो प्रलोभनमा प्रलोभन
दुई चार करोडको त 2-4 करोडको त प्रलोभन आइहाल्नु पर्ने हजुरलाई कम्तीमा पनि।
होइन। त्यही त मलाई चिनेछ नि त सर, यिनीहरूले मलाई चिनेछ क्या यो मान्छे प्रलोभन।
अनि त्यतिखेर त्यतिखेर हजुरले 2-4 करोडमा त्यो प्रलोभनमा पर्ने कि नपर्ने हजुरको धारणा?
सुन्नु न त, तपाईँले भनेको क्वेसन चाहिँ नेपालमा धेरै ठाउँमा लागु हुन्छ, म कहाँ लागु नहुने हुनाले उनीहरू चाहिँ त्यहाँ पुग्यो हो कि।
सर, यत्रो यत्रो विषयमा धम्की आइसकेपछि सर चाहिँ कानुनी उपचारमा किन जानु भएन भन्ने कुरा पनि आउला।
अच्छा अच्छा।
छु नि सर, म कानुनीमै छु, लमा छु, म लडिरहेको छु, म सबै ठाउँमा
लमै हुनुहुन्छ सर, त्यसको लागि लडिराख्नुपर्छ, मलाई थाहा छ, भित्रभित्र लडिराख्नु।
लडिरहेको छु। म सी सी
के छ त्यो धम्की दिने विरुद्ध चाहिँ त्यो प्रहरीमा जाहेरी गएको छ सर?
त्यसको लागि सरले अथाह प्रयास गर्नुभएको छ।
सबै ठाउँमा रिपोर्ट गएको छ सर, आवश्यक रिपोर्ट, आवश्यक समन्वय, गृहमन्त्रीसँग डिरेक्ट कन्ट्याक्ट छ तपाईँको, सबैसँग सम्पर्क, सिआइबीसँग सम्पर्क छ।
अनि तपाईँको त्यो जुन धम्की आएछ त्यो टेलिफोनमा आएको, तपाईँले मोबाइलमा आएको?
अब त्यो सबै कुरा तपाईँलाई मैले यहाँ अहिले इन्फर्म अब दिनु गर्न मिल्दैन सर।
बोल्नु परेन,
अब
अनि त्यसलाई त्यसलाई लक गर्नु होला नि त, तपाईँले लक गरेर राख्नु
उहाँले सम्बन्धित क्षेत्रमा गर्नु भएको छ भइगयो नि।
होइन, त्यस्तो गरौँ न, त्यो किनभने त्यो आफ्नो ठाउँमा
न।
सबै त्यसमा जानु भएन, के कुरो कम्पनीको कुरा हो होइन।
भयो, किनभने उहाँले उहाँले जुन होइन, एकछिन के यस्तो उहाँले किनभने भारत सर, हाम्रो रबिन सरले धेरै मिहिनेत गर्नुभएको छ कि यो विषयमा होइन,
त्यो धम्की
थाहा छ, मैले कतिवटा उहाँको उल्लेखहरू पढिरहेको छु सर, थाहा छ मलाई।
धेरै नै धेरै नै होइन। अरूले किनभने चाहिँ अरूले नगरेको कोसिस चाहिँ नि उहाँले गरिरहनु भएको छ, त्यसमा चाहिँ नि हामी सबैले साथ दियौँ उहाँलाई चाहिँ नि होइन, एक किसिमको हामीले दिनु सक्ने त्यो हो।
उम्।
तर कस्तो भन्छ नि, म चाहिँ नि रबिन सरलाई
टिम छ सर, टिम छ सर। म पनि त्यस्तो त्यो यो सबै काम गर्नलाई एक्लै धेरै कुराहरू गाह्रो हुन्छ। टिमले ब्याक एन्डमा टिम छ, फ्रन्टमा मात्रै म हो, ब्याक एन्डमा टिम छ।
तर म एउटा सरसँग एउटा सानो एकचोटि सल्लाह गर्न चाहन्छु प्राइभेटमै होइन। अलिकति अहिले 5 मिनट भयो, कल गरौँ।
ल हुन्छ, एकछिन। नै सर, एकछिन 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 सर, म एकछिन बिजी हुन्छु है, 5
ल।
होइन, अलि कुरा डाइभर्ट भयो होइन, भारतजीले गर्नुभयो डाइभर्ट भयो।
मिनटपछि म।
त्यो 40वटा भेन्चरहरू गरिरहेछन्, नयाँ इन्भेस्टमेन्टहरू पनि गरिरहेछन् होइन गोल्डियनहरूले। यो चाहिँ
एभ्रिथिङ फ्रड, फ्रड सर, fraud, सब फ्रड छ सर।
ओके।
तपाईँ डेटा हेर्नु भने सब फ्रड छ। त्यो सटडाउन हुनु गर्नुपर्छ।
होल ग्रुप नै।
यिनीहरूले मलाई कोर्टमा गएर यो मान्छेले बोल्न पाउनु हुँदैन समेत भनेर निवेदन दिइरहेको छ अरे। बिचरा बोल्यो भने डेटा सबै बाहिर आउने हो भनेर, यो मान्छेको मुख बन्द गर भनेर कोर्टमा।
के अन्त ब्याङ्क अफ के अरे ब्याङ्क्रप्सी नै हुने लाइनमा हो त गोल्डन ग्रुप त्यसमै कि के हो?
अनि के त नभए त किन एउटा व्यक्तिलाई बोल्यो भनेर कोर्टमा गएर किन मुख बन्द गरेर लगाइरहेको त?
होइन, तपाईँको एक्सट्रिम बायस हो कि भनेर नि, किनभने 30-40वटा भेन्चरमा अझ लगानी गरिरहेछन् होइन।
एक्सट्रिम बायस यस्तो हुन्छ, यस्तो के यस्तो हुन्छ कि डेटामा उनीहरू डेटामा कम्प्लेन गर्न सके छैन नि त।
लगानी नभएको।
मैले दिएको डेटामा उसले कम्प्लेन गर्न हिम्मत सके छैन नि त, समस्या त्यो हो नि त।
ओके।
डेटा एक्सप्लोर गरिदियो, एक्सट्र्याक्ट गरिदियो भन्ने कुरालाई तनाव भयो कि डेटा बाहिर ल्याइदियो यसले भन्ने तनाव भयो कि मैले यिनीहरूको भित्री डेटाहरू सब निकालिदिइसकेँ कि त्यही भएर गाह्रो भएको छ यिनीहरूलाई।
निद्रा हराम गरिदिनु भएको छ हौ सरले, गोल्ल्यानहरूको निद्रा हराम गरिदिनु भएको छ। त्यो नै ठुलो कुरा हो। अब आगामी दिनमा यसले
आइपिओ निकालेर सबैको पैसा उनीहरूको खातामा गइसक्यो सर। अब यो विषयमा चाहिँ सरले गरेको कामको त सबै बालुवामा पानी भइहाल्यो नि, अब फिर्ता हुन्छ?
एनरोनको हिस्ट्री हेर्नु न एकचोटि सर, एनरोनको हिस्ट्री हेर्नु न, मैले लेखेको छु सबै। तपाईँ नभए युट्युब पनि हेर्न सक्नुहुन्छ। सेम त्यही हो केस।
अहिलेसम्म त कुनै पनि इतिहासमा आइपिओको पैसा रिटर्न भएको त देखेको छैन सर, कि भएको छ कुनै बेला?
छ छ छ छ छ छ
छ?
छ।
मैले त देखेको छैन क्यारे, 15-16 वर्ष भइसक्यो।
होइन, अस्ति न भर्खरबाटै के कुन चाहिँ निको फिर्ता भएको हो नि?
त्यो आइपिओ नै आएर चाहिँ नि तपाईँको चाहिँ नि बाहिर बाहिर बेचेको
आइपिओ
खै कसको हो त आइपिओको
वाला त गाह्रो छ।
आइपिओ
ठिक छ, त्यो
न्युज खोजौँ न, भेटिन्छ कि।
कुन चाहिँ निको भएको थियो?
गम्भीर छ यो मुद्दा, गम्भीर छ, तर लगानीकर्ताले यो गम्भीर मुद्दालाई चाहिँ नि हेरेनन् क्यारे, आइपिओ ओभर सब्सक्राइब भयो।
अब यो आइपिओको पैसा फिर्ता गर्ने खालको मानसिकता नियामक निकायमा भएको भए यो ल्याउँदै ल्याउँदैन थिए। अब रबिन सरले यत्रो भन्दा भन्दै पनि उनीहरूले अगाडि बढाए, पैसा चाहिँ कम्पनीमा गइसक्यो भने चाहिँ त्यो फिर्ता आउने त नसोचे हुन्छ। तर सबैले एप्लाई गर्दा के सोचे होलान् भने 800को 1200 गयो बेचौँला, आफ्नो पैसा त फिर्ता आइहाल्छ भन्ने सोचे होलान्। कसै न कसैको त फेरि पैसा त्यहाँ जानै हो नि, झन् बढेर जाने हो नि 1200मा हाल्दा त।
होइन सर, आइपिओबाट तपाईँको नेप्सेमा लिस्टेड हुनु बित्तिकै त आइपिओबाट 1200 मात्रै होइन, यसले 2-3 हजार नै तान्छ है, किनभने चाहिँ जम्मा 10% लिस्टेड हुन्छ होइन।
हो नि। अहिले आइपिओ पर्नेवालाले माथि गएपछि बेचिन्छ, आफू त निस्किहालिन्छ भन्ने हिसाबमा हो होइन।
अँ तर फर्स्टमा त सेकेन्डरी मार्केटमा कोही न कोही त फसिहाल्छ।
बेच्दै गर्दा त आखिर कोही न कोही फेरि लगानीकर्ताले नै किन्ने न हो।
अँ त्यही भने, तर कस्तो भन्छ भने जब तपाईँको जम्मा 10% मात्रै हो नि त, 10% मात्रै लिस्टेड गरेकोमा कति पर्सेन्ट फ्लोटिङमा हुन्छ र टोटलको? अस्ति नै क्यालकुलेट गरेको थिएँ के अरे, हाम्रो आयुष भाइले नै क्यालकुलेट गरेको हो कि कसले क्यालकुलेट गरेको थियो के अरे? होइन, त्यही
अनि फुतुरे सर, यसको 3 वर्षको लकिङ पिरियड हुन्छ होइन यसको?
हो। तर त्यो लकिङ पिरियडमा सर त्यो तपाईँको उसमा राख्दैन कि सर, त्यो लकिङ अगाडि नै उनीहरूले बेचिदिन्छ।
त्यसपछि यिनीहरूले धमाधम सेयर बेच्छन्। मलाई त्यस्तै लागेको छ।
हाम्रो त्यो आइजिन नम्बर दुईवटा नभएको कारणले गरेर चाहिँ के छ भन्छ नि, यिनीहरूलाई त्यो बेच्न सजिलो छ कि सर आइपिओहरू
थाहा छ, थाहा छ, लुप होलको युज गर्दैछन् यिनीहरूले।
होइन। त्यसले गर्दा अस्ति नै यो कुरामा पनि रविन सरहरू लाग्नु भएको थियो होइन। अब त्यसमा चाहिँ नि के भन्छ भन्छ नि त्यो अब मान्छेहरूले अब ठुल्ठुला त्यही त हो नि सर, जो पोस्टमा छन् उनीहरूले चाहिँ नि आफ्नो फाइदा त जसले पनि हेरिरहेको छ, नत्र पोस्टको के काम होइन। उनीहरूले सिधा कुरा पोस्टको के काम, नत्र उनीहरूलाई फाइदा छैन भन्छ नि। अनि त्यही त हो नि। अनि रविन सरहरू त्यहीँबाट त सबै कुरामा यदि देशमा रविन सरले जस्तो तपाईँले जस्तो मैले जस्तो सोच्ने मान्छे भइदिएको हुन्छ नि सर, यहाँनिर कोही जनताले पनि दुःख खाँदैन। नेपाल सिङ्गापुर भन्दा पनि राम्रै हुनुपर्ने देश हो होइन। तर के भने सर, सतीले सरापेको देश हो होइन, यहाँ राम्रो गर्नेको कहिले पनि भलो हुँदैन। त्यसै कारणले तपाईँको रविन सरलाई पनि त्यसैले ट्रेडिङ आइरहेछ होइन, र नराम्रो काम गर्नेको जहिले पनि जे जे हुन्छ सर। त्यस कारणले छ सर, त्यही कुरा त्यही हो होइन, त्यो छ होइन। केही नगर्नु र केही गर्नु कोसिस गर्नुमा धेरै फरक हुन्छ होइन। जुन सरहरूले गर्नुभएको छ त्यो त ठिकै छ, तर ल सर 15 मिनट भयो कुरा गर्दा गर्दै।
सर यो सिम्पली सर्च गर्दाखेरि चाहिँ नेपालको कम्पनी आइपिओ एलोमेन्ट भइसकेपछि सेयर फिर्ता लिएर पैसा फिर्ता दिएको भन्ने छ कि भनेर गुगल सर्चमा चाहिँ कुनै पनि छैन भन्ने खालको देखायो है सर मैले
अमृत सर।
ए होइन होइन,
उम्,
हेर्दा।
आइपिओ लिस्टेड भइसकेपछि होइन सर, आइपिओ आउँदा आउँदा नै ब्रेक भएपछि चाहिँ नि पैसा फिर्ता आएछ।
ए तर यो त एक किसिमको त एलोमेन्ट गरिसक्यो नि त, लिए एलोमेन्ट गरी बैङ्कबाट।
अलोटमेन्ट भइसकेपछि चाहिँ नि आउँदैन, कहिले पनि आउँदैन। किनभने चाहिँ अलोटमेन्ट हुनु भनेको नै तपाईँले सामान किनेर घरमा लगेर युज गर्नु जस्तो हो कि अलोटमेन्ट भनेको।
अँ
तपाईँको खातामा आइसकेपछि चाहिँ नि पैसा फिर्ता हुँदैन, खातामा आउनु अगाडि आइपिओ रोकियो भने चाहिँ नि त्यसमा चाहिँ नि पैसा फिर्ता आउँछ।
हो, एलोमेन्ट हुनुभन्दा अगाडि नै।
फुतुरे सर,
हजुर सर।
हजुरले भने जस्तो अनि रबिन सरले काम गरे जस्तो मान्छे यो देशमा भयो भने सिङ्गापुर बन्छ। तर कारण के रहेछ सर, मुख्य कारण चाहिँ नि नबन्नु कारण सर? तपाईँ र रबिन सुन सुन्नु न,
सर सतीले सरापेको देश, सतीले सरापेको देश, मान्नुहोस् नमान्नुहोस् होइन, हाम्रो यो छ नि धर्म।
त्यो त माइथोलोजीको कुरा भयो, त्यो माइथोलोजीको कुरा भयो होइन।
होइन होइन, त्यही त भन्दाखेरि साइन्टिफिक रिजन, साइन्स भर्खर जन्मेको छ क्या सर, साइन्स भर्खर जन्मेको, त्योसँग सबै चिजको प्रुफ छैन होइन।
होइन, उसले भर्खर भएको यो थ्री डाइमेन्सनल स्पेसमा मात्रै उसले मेजर गर्न सकेको छ साइन्सले, जबकि माइथोलोजी जुन भनिन्छ त्यो पनि एक किसिमको प्योर साइन्स हो, जसले चाहिँ नि तपाईँको कति डाइमेन्सनसम्मको अलरेडी क्यालकुलेट गरेर राखिरहेछ र कहाँ कहाँ के के छ भनेर अलरेडी भनिरहेछ।
छोरा तिम्रो भोलि स्कुल जानुपर्छ, अब राख।
त्यसमा यदि पाप छ भने धर्म पनि हुन्छ होइन, देवता छ भने राक्षस पनि हुन्छ, देवता छ भने दानव पनि हुन्छ होइन, मानव छ भने त्यहाँ दानव पनि हुन्छ होइन। सबै कुरामा सत्यता नै यदि छ भन्छ नि, यदि सत्य छ भने झुटो पनि हुन्छ होइन। त्यसैले पाप छ भने धर्म पनि हुन्छ होइन, त्यसैले वरदान छ भने सराप पनि हुन्छ। त्यसै कारणले सतीले सरापेको देश कि जबकि हाम्रो नेपाल भनेको त, नेपाल भूमि भनेको त देवै देव, हरेक ठाउँमा हेर्नु न देवी देवता भएको ठाउँ हो नि होइन। पहिला त सती त्यस्तो एकदम।
सर नमस्कार हजुर, नमस्कार।
लड्न सर, माइक अफ गर्नु न, तपाईँको नमस्कार यता पनि आयो। होइन, त्यसै कारणले हजुरहरू मान्नुहोस् नमान्नुहोस्, सतीले सरापेको देशमा भलो गर्नेको कहिले पनि भलो हुँदैन, राम्रो गर्नेको कहिले पनि भलो हुँदैन। कोही छ भलो गर्नेहरू, राम्रो भएको मान्छेहरू, मतलब अर्को भलाइ गरेर चाहिँ नि नाम कमाएको नेपालमा, त्यसले बाँचेर सबैले वाहवाही गरेको, त्यसलाई सबैले तारिफ गरेको, त्यसलाई बढाइ चढाइ गरेर प्रधानमन्त्रीको कुर्सीमा राखिदिएको कोही व्यक्ति छ अहिलेसम्म? छैन नि सर, होइन? न तपाईँको त्यो भनौँ न, पहिला पहिला जब पृथ्वीनारायण शाहदेखि चलिआएको तपाईँको यो भीमसिंह थापासम्म ठिक थियो, त्यस बेलादेखि झुटो सुरु भयो होइन। अब त्यस बेलादेखि जति पनि शासनहरू आए, शासकहरू आए, त्यसले कसैलाई जनताहरूलाई राम्रो गरेर सबैको वाहवाही कमाएको कोही छ? जङ्गबहादुर नेपालमा चाहिन्छ भन्छ, जङ्गबहादुर आफैले पनि त आफ्नो भारदारहरूलाई मारेको छ नि होइन। को चाहिन्छ त सर हाम्रो नेपालमा? को चाहिन्छ?
होइन, नेपाललाई नेपाल जस्तै विकास गर्ने हो कि विदेशमा जसरी विकास भइरहेछ त्यसरी विकास गर्ने हो सर?
कसले आए पनि होइन सर। नेपाललाई यदि सच्चा, यदि बाहिरको जस्तै भनौँ न होइन, हाम्रो नेपालमा सतीले सरापेको, सतीको श्राप मात्रै हटाइदिनुहोस्, नेपाल विकास हुनलाई धेरै बेर लाग्दैन सर। नेपाल त्यति क्यापेबल छ, आफैमा यति सक्षम छ, यति सक्षम छ।
होइन सर, हाम्रो हाम्रो देश चाहिँ नि, हाम्रो देश चाहिँ नि विकास चाहिँ नि अरू देशले गरे जस्तो विकास गर्ने हो कि मतलब नेपालले आफ्नै बेग्लै किसिमको विकास खोजिरहेको छ?
सुन्नु, बेग्लै किसिमको विकास हुन्छ सर, बेग्लै किसिमको विकास हुन्छ र अरूले विकास हुन्छ। नेपाल आफैमा यति युनिक छ र यति राम्रो छ होइन, यति पावरफुल छ,
होइन, देशलाई सिङ्गापुर बनाउने जुन कुरा भन्छ नि यहाँ मान्छेहरूले,
बेटर देन सिङ्गापुर हुनसक्छ, किन हुँदैन?
हजुरले पनि अघि चाहिँ नि एउटा वर्ड युज गर्नुभयो नि, हामीले देशलाई सिङ्गापुर बनिसकेको होला भनेर भन्नुभयो नि।
अहिले त हामी त किन भन्छ नि, हामीमा छैन र हामीले त्यसको इक्जाम्पल लिइरहेको छौँ होइन सर। किनभने सिङ्गापुर त सबै
अनि सिङ्गापुर कसरी बन्यो त? त्यो त त्यतातिर जाउँ न सर, सिङ्गापुर कसरी बन्यो त्यतातिर जाउँ न।
सर, त्यो सिङ्गापुर जस्तो हुनै सक्दैन, त्यो नो गोइङ भिलेज don't ask, त्यो हुनै सक्दैन, हुनै सक्दैन।
सिङ्गापुरमा होइन होइन, Singapore होइन होइन, हुनै सक्दैन भनेर फेरि भन्नुहुन्छ, फेरि हुन्छ बनाउनु पर्छ भन्नुहुन्छ, फेरि हुनै सक्दैन।
न हुनु जबसम्म सतीले सरापेको उसको श्राप रहन्छ हाम्रो नेपालमा तबसम्म हुनु सक्दैन सर,
अँ,
अब त्यो सतीले कहिले सराप्यो,
तपाईँ सक्दै सक्दैन।
यो दुर्गा प्रसाईको भाष्य नबोल्नु न यार।
सती कहाँ गइसकिन्, अब त्यतातिर सर थाहा भएन। तर सिङ्गापुर बनाउन छ भने सिङ्गापुर जस्तै सिस्टम ल्याउनु पर्यो नि, नियम ल्याउनु पर्यो नि त, ल ल्याउनु पर्यो नि त, कानुन मान्नु पर्यो नि त।
जेसुकै आए पनि, इभन यहाँ रोबोटले नै चलाए पनि, एआईले नै चलाए पनि त्यो बन्नु सक्दैन सर। त्यहाँ पनि धाँधली गरिन्छ, धाँधली नगरिकन त्यो हुनै सक्दैन, सकिँदैन सर, सकिँदैन।
होइन सर, सबभन्दा ठुलो कुरा भनेको सर सबभन्दा ठुलो कुरा भनेको कानुन हो सर, ल हो।
इभन 50 वर्षमा पनि सक्दैन
जुन देशमा लको पालना हुन्छ त्यो देश विकास गर्छ सर।
सर। त्यही त भन्दैछु नि भरत सर, त्यही त भने कानुन छैन सर। खाल्टीमा भएको कानुनले के गर्छ भने नि, अरे कुरा यही भने
अनि लले बनाउने हो कि सर देश व्यक्तिले बनाउने होइन।
सर।
तपाईँ भोलि बिहान तपाईँ आज तपाईँले भन्नुभएको छ बालेन आए पनि जो आए पनि सबै एउटै किन भन्नुभयो भन्दाखेरि ल नै छैन यहाँ राम्रो, अनि त्यसले गर्दाखेरि जो आए पनि बनाउन सक्दैन कि देश।
सुन्नुहोस् सर,
इभन तपाईँ फ्युचरे सर तपाईँ गए पनि बनाउन सक्नुहुन्न कि, रबिन सर गएर पनि देश बनाउन सक्नुहुन्न उहाँलाई।
होइन नि सर, ल राम्रै छ। भरत सर, भरत सर, हजुरले कुरै कुरै सुन्नु भएन कि तपाईँले कस्तो हुन्छ नि, हजुरले मेरो कुरा सुन्नुहोस् है। ल छ होइन, ल के ल for the people, by the people, to the people है। ल ल भनेको त्यो हो नि, for the people, by the people, to the people है।
त्यो त डेमोक्रेसीको सिद्धान्त भन्नुभयो नि तपाईँले।
अफ the होला नि।
सर डेमोक्रेसी भन्नु जे भए पनि ल भनेको के हो
त्यो पनि गलत भन्नुभयो नि।
तपाईँले डेमोक्रेसीको सिद्धान्त भन्नुभयो, for the people by the people होइन।
सर? जसको sir
Of the Of the
to the people.
From the people, of
people, of the.
Of the people पनि राखिदिनुहोस् होइन, टु the people पनि राखिदिनुहोस्, सबै राखिदिनुहोस् होइन।
the people. अनि
पब्लिक त्यो हो जो ल त्यसको हो जसको खल्तीमा पैसा छ है। यो मैले आफूले पनि देखेको कुरा हो, मैले आफू भोगेको पनि कुरा हो
त्यो त त्यही भएर त नेपाल बिग्रियो नि, त्यही भएर त बिग्रेछ नि देश।
सर। अनि ल नभएको हो त हाम्रो देशमा ल नभएको हो त? ल त छ नि सर।
तपाईँको कोरियाको पूर्व राष्ट्रपतिलाई तपाईँको सजाय त तोकेको थियो त्यहाँको सरकारले, तर चाहिँ नि आजीवन कारावास भए तापनि उसलाई उनै दिने रे, कि फाँसीको सजाय नै दिने भनेर निर्णय गर्यो कि पूर्व राष्ट्रपतिलाई के।
मलाई त के लाग्छ यो नेपाल
त्यो भनेको तपाईँको ल कानुनले चल्ने देश हो सर त्यो। अब तपाईँले त्यो पैसाले कानुन किनेर बस्नुहुन्छ भने त तपाईँ जोसुकै आओस् यो देशलाई चाहिँ नि विकास गर्न सक्दैन।
यो
अघि रबिन सरले भने जस्तै इभन रबिन सर नै या फेरि फुचेरे सर नै भोलि बिहान यो देशको प्रधानमन्त्री भइदियो भने पनि विकास त गर्न सक्नुहुन्न।
म पनि त्यस्तै हुन्छु सर।
अनि त्यही भएर कसैको खुट्टा किन तान्ने हामीले, किन कसैको खुट्टा तान्ने, सकिगयो नि।
नेपालीको नस्ल नै यस्तो छ क्या, नेपालीको जात नै यस्तो छ।
होइन, तानेको होइन, अघि नै भन्ने कुरामा जुन हामीले हजुरले पनि भन्नुभयो हाम्रो नेपालको
सिङ्गापुर चाहिँ नि लले ल मानेर त्यहाँको बनेको हो सर।
सर होइन, सुन्नु न सर, कस्तो तपाईँले त्यही त भने नि, हाम्रो नेपालमा किन त्यस्तो भए नमान्ने हो त? होइन नि सर। मैले भनेको सुन्नुहोस्, म पुरा धेरै अगाडि भनेको कुरा छु है। नेपालमा नेपालीहरूको माझमा एउटा के छ भन्छ नि, सबैभन्दा पहिला धेरै अगाडि एउटा रुख छ नि सर, होला म पहिला कहानीमा फेरि दोहोऱ्याउँछु तपाईँहरूलाई। एउटा रुख थियो जसमा फल फल्थ्यो सर है। त्यो रुख छ नि, त्यसमा कसैले विष घोलेर त्यो तपाईँको रुखको छ नि त्यो उसमा के भन्छ ढाडमा छ नि, ढाड के भन्छ त्यसलाई, ट्रङ्कमा तपाईँको विषले इन्जेक्सन राखिदिएछ कि सर। अब त्यो डाइरेक्ट फलमा इन्जेक्सन राखिदिएको भए त्यो मान्छे त्यहीँ मर्थ्यो। त्यसले ट्रङ्कमा इन्जेक्सन राख्थ्यो, त्यहाँबाट आएको जुन इनर्जीले जुन फल फल्थ्यो नि, नेक्स्ट सिजनमा फल फल्न थाल्यो, त्यो विषादी फल फल्न थाल्यो। त्यसले मान्छेलाई तर त्यसको दिमागमा त्यो जतिले पनि फल खायो त्यसको दिमागमा विष राख्दैछ सर है। अब त्यो विष राखिदिइसकेपछि मानिसको दिमागमा के भयो त, हरेक ठाउँमा हरेक कुर्सीमा बस्ने, चाहे त्यो तपाईँको पिउनको कुर्सीदेखि लिएर प्रधानमन्त्रीको कुर्सीसम्म नहोस्, यो तपाईँको सरकारी कर्मचारीहरू जति सबैले त्यो के खायो त, विषादु तपाईँको फल खाए भन्दाखेरि जब विषालु फल खाइसकेपछि उसको दिमागमा के भयो त, त्यो विषको इनर्जीले काम गर्नु थाल्यो होइन। अब नेपालमा तपाईँको सबै त्यो जति पनि घुस्ने नहुनु, त्यो के भन्छ विषादु फल खाने त्यो जनताहरू भएको तपाईँको कुर्सीलाई अब हटाउन सकिन्छ सकिँदैन, त्यतिले मात्रै पुग्दैन। तपाईँको त्यो विष भरेको बोट जबसम्म तपाईँले काटेर त्यसको जरा कतिसम्म त्यसले ढाकिसकेको छ कि त्यसले लिइसकेको छ कि, त्यसको जरालाई जबसम्म तपाईँले एउटा एउटा छानेर उखाल्नु हुँदैन नि, तबसम्म त्यो जरा एउटा मात्रै बाँकी भए तापनि त्यहाँबाट फेरि फल फरेर त्यसले फेरि विषालु फल फरेर त्यो जनतालाई खुवाउँछ र फेरि विषालु बनाउँछ। भनेपछि तपाईँले गर्नुपर्ने के छ, त्यो विषालु विषलाई चाहिँ काटेर त्यसको जरालाई पनि छानी छानिकन एक बाई एक तपाईँले छानेर त्यसलाई काटेर जलाउनु पर्छ है, अनि मात्रै शुद्ध फल खानु पाइन्छ। जब शुद्ध फल खाइन्छ तब मानिसको विचार पनि शुद्ध हुन्छ, सत्यमा आधारित हुन्छ, कानुन मान्ने हुन्छ, मेहनत गर्ने हुन्छ, अरूलाई दुःख नदिने हुन्छ होइन, पाप र धर्मको कुरा पनि गर्ने हुन्छ र धर्मतिर लाग्ने हुन्छ। जबसम्म त्यो विषालु वृक्षबाट फलेको फल खान्छ त्यहाँ धर्मको कुनै अवस्था रहँदैन, त्यहाँ साइन्सको कुनै अवस्था रहँदैन, त्यहाँ मानवताको कुनै अवस्था रहँदैन। मै खाउँ मै लाउँ सुकुसेल मोजो मै गरौँ मै हाँसौँ मै नाचौँ अरू सब मरुन् डुलबरहरू है। यो कथा सधैँ रहन्छ। त्यस कारणले हामीले जतिसुकै गरौँ, हामीले जतिसुकै भनौँ कि म सिङ्गापुर बनाउँछु या अमेरिका बनाउँछु या ब्रिटेन बनाउँछु या जापान बनाउँछु या तपाईँको दुबई बनाउँछु भनौँ, बन्ला त्यहाँको जस्तो घरहरू बन्ला, बन्ला त्यहाँको जस्तो सडकहरू पनि बन्ला, तर त्यहाँको जस्तो मान्छे, त्यहाँको जस्तो नैतिकता कहिले पनि बन्दैन होइन। त्यस कारणले हामीले जतिसुकै चाहे तापनि, सबै नेपालीहरूले चाहे तापनि जब त्यो कुर्सीमा बसिन्छ त्यसपछि भ्रष्ट भइन्छ भइन्छ, चाहे जोसुकै आओस्। त्यसै कारणले त भन्छ नि, राजा राम आएर राज्य गर्यो भने चाहिँ त्यसले पनि सत्य त त्याग्नै पर्छ भनेर।
इभन महादेव आएर हाम्रो नेपालमा त्यो बसे तापनि, त्यसको प्रधानमन्त्रीको कुर्सीमा बसे पनि त्यसलाई पनि लखेट्छ, सक्दैन त्यसले पनि गर्न।
भनिदिन्छु, मैले बुझ्नु भएन भारतजीले।
अब त्यहाँदेखि बसन्तीमा गएर सबैले
शक्तिमा नसा हुन्छ, त्यो शक्तिको नसाले उन्मादमा मात लाग्छ होइन, अनि त्यो मात लागेपछि बिग्रिन्छ कि। तपाईँले भन्नुहुन्छ मान्छे होइन, तपाईँसँग टन्न छ, सबै चिज भरि छ, सबै चिज छ होइन, तपाईँले आफैलाई बिर्सिनुहुन्छ कि। भोलि जस्तो तपाईँले गाडी चलाएर हिँड्नु थाल्नुभयो, बाटोमा हिँड्ने त मान्छे नै होइन भन्ने अहङ्कार एउटा पैदा हुन थाल्छ क्या। जस्तो ओलीलाई हेर्नु त, कस्तो अहङ्कार पैदा भयो, पहिला चप्पल लाएर हिँड्ने मान्छे हो, अब अहिले तपाईँको कस्तोसँग अहङ्कार पैदा भएर तपाईँको 72 सालमा भूकम्पमा हामीले दुःख पायौँ त्यही ओलीको कारणले हेर्नुहोस् होइन, चाइनाबाट ल्याउँछु यो गर्छु, पछि फेरि आफ्नै पार्टी फोडेर तपाईँको यो गरे होइन, त्यो अहङ्कार अहमता बढ्दै जान्छ के, त्यो शक्तिको उन्माद हुन्छ।
त्यो के भन्नु होइन होइन, त्यो सबै कहाँबाट भएको छ भन्छ नि, सुन्नु न आयुष भाइ, त्यो सबै कहाँ कहिलेदेखि भयो? सुन्नु सुन सुन आयुष भाइ, आयुष भाइ एउटा कुरा सुन्नु न, एउटा कुरा आयुष भाइ, आयुष भाइ एउटा कुरा के हो तपाईँ सुन्नु न, सुन्नु एकछिन। अहम ठिक छ भने शक्तिको अहमता भनेको पहिलादेखि थियो है, पहिलादेखि थियो। अहिले पनि गोर्खाको पृथ्वीनारायण शाह त अहिलेदेखि अहिले पनि हामी मान्छौँ पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले गोरखनाथको कहानी त अझै पनि छ, त्यसलाई मान्छौँ होइन। त्यो माइथोलोजीलाई मान्छ कि मान्दैनौँ? त्यो पनि एउटा माइथोलोजी हो नि। गोरखनाथ मनकामना भनेर अझै पनि पूजा गर्छौँ, त्यो माइथोलोजी हो कि होइन? सत्यता अझै पनि छ के राजा। मैले भनेको के भन्छ नि, सतीले सरापेपछि के हुन्छ भने, सतीले के भनेर सरापेको छ त? जो व्यक्तिले यो देशमा भलो चाहन्छ त्यसको कहिले पनि भलो हुँदैन।
खास गरी भने त दरबारको हो होइन, काठमाडौँ
जब देशको कुरा गरेको छ उसले, यो देशमा भनेर भनेको छ।
त्यो मलाई। होइन, अब भीम मल्लको त्यही त हो, तलेजुको भवानीको दर्शन गरेर बाहिर आएर त्यो जाँदाखेरि बिचमा मारेको त हो नि लक्ष्मी नरसिंहको छोरो के अरे प्रताप मल्ल, के अरे बुढीको नाम भुवन लक्ष्मी, भुवन लक्ष्मीले
कहाँ प्रताप मल्ल, कहाँ भीमसेन थापा?
भीमसेन थापाको होइन हो, भीम मल्ल, भीम मल्ल, भीम मल्लको बुढी थिइन् के। अब यो कुरा नगरौँ, लामो हो यो, धेरै पुरानो कुरा हो, यहाँ मान्छेहरूलाई बुझ्दैन, त्यो गाह्रो छ, कुनै बेला कुरा गर्नु। भीम मल्लको बुढी हो।
यो मलाई आयुष सर एउटा एउटा जानकारी दिनु पर्यो तपाईँले होइन?
खै हामीले त भीमसेन थापा भनेर पढेको हो।
यो सेती नदी कहाँनिर भाँसिएको छ यो बताउनु पर्यो हेर्नुहोस्।
किन र सर त्यहाँ हाइड्रो पावर खोल्या छ र?
यो यस्तो कुराहरू, यस्तो कुरा अरू कुराहरू
त्यहाँ चाहिँ यस्तो यो मेरो जिजूले सेती भन्नेलाई विवाह गरेदेखि त्यो सेती नदी धासिएको गरे महाकाली र जुन यो महाकाली र सेती भन्ने त्यति बेला।
होइन, त्यो छोड्नु, त्यो पछि कुरा गरौँ, राति कुरा गरौँला, अहिले
म त त्यहाँ हाइड्रो पावर खोलेको छ कि आइपी आउनु लागि क्या भनेर।
अरू कुरा गरौँ, यो अन्त्यतिर जान्छ, अर्कै कुरा आइरहेको छौँ होइन। तर उसले चाहिँ यस्तो हो, अब त्यो संस्कारको कुरा हो होइन, त्यो नसा हुन्छ कि एउटा शक्तिमा, त्यो नसाले अलग्गै मान्छे नै चेन्ज गराइदिन्छ कि। तपाईँ त्यो कुर्सीमा बसिसकेपछि तपाईँले सबै चिज बिर्सिन्छ कि, आफ्नो बाउ आमा त कुरै छोडिदिनुहोस्, बुढीदेखि लिएर त्यो पावरको नक्सा सबभन्दा नसाको लेभल हुन्छ क्या।
त्यो त सब पहिला नै त्यो भएको छ नि।
जस्तो पैसाको नसा हुन्छ होइन, पैसा तपाईँको गोजीमा छ भने तपाईँ मान्छे नै अर्को चेन्ज हुन्छ कि, अनि सबैको एउटा दोष हुँदै जान्छ कि, शक्ति त्योभन्दा माथि हुन्छ कि, पावर एन्ड पोलिटिक्स भन्छ होइन, अङ्ग्रेजीमै स्वीकार छ यो चिजहरू। ल अरू कुरा गरौँ। अब यो शक्ति भनेको सामान्य चिज हुँदैन, त्यो एउटा भन्छ जतिसुकै ज्ञानी होस् होइन, एउटा भन्छ कि ज्ञानी मामपि चेतांसी देवी भगवती हिसाब बलदा कृष्य मोहाय महामाया प्रयच्छति, त्यो अलग छ, त्यसको फन्डै अलग छ क्या। शक्तिको नसा भन्ने चिज होइन, एडिक्सन हुन्छ, त्यो ड्रग एडिक्ट भन्दा नि डेन्जर हुन्छ क्या,
त्यो त महादेव एउटा मात्रै हो जसरी मानेर बस्ने शक्ति भएर पनि।
धेरैले बुझ्दैन यो कुराहरू। ड्रगको नसाभन्दा ठुलो हुन्छ क्या शक्तिको नसा, पावरको नसा, पावर एन्ड पोलिटिक्स। यहीँ हेर्नु न, अहिले मैले कसैको तपाईँलाई मन नपरेको कुरा गरेँ भने म जति राम्रो भयो भने मलाई मेरो खेत खन्न थालिहाल्छन् कि, त्यस्तो हुन्छ कि, त्यो खोजिहाल्छन् कि मान्छेहरूले आफ्नो साइड, त्यो बायसनेस आइहाल्छ कि, म्यानिपुलेसन भइहाल्छ कि, जो पनि हुन्छ कि। अनि त्यो लेभलसम्म हुन्छ। अनि अन्तिममा गएपछि एउटा निराशा हात लागेपछि त्यही मान्छे अनि चेन्ज भइदिन्छ। त्यही चिजलाई जुन गरेको थियो, अनि एउटा टाइमपछि कुनै पनि मान्छेसँग बढी नजिक बढी फलो गर्नु हो भने केही चिज कमजोर भेट्यो भने पीडा हुन्छ। चाहे त्यो बुढीसँगै बढी टाँसिनुहुन्छ भने प्रेम यति बढ्छ यति बढ्छ, पछि छुट्दाखेरि त्यसले जति दुःख कसले दिँदैन।
यहाँ तपाईँको आयुष भाइ
जस्तो मसँग जोडेको मान्छे मेरो आफन्त मऱ्यो भने मलाई बढी दुःख पेन हुन्छ नि होइन, त्यो जोड्दै जान्छ कि एउटा नसा हुन्छ, सबै चिजको नसा हुन्छ।
यस्तो यस्तो आयुष भाइ, आयुष भाइ यस्तो यस्तो हो कि
हेर्नुहोस्, यो गहिरो छ विषय होइन, यो राति गर्ने कुरा गर्ने हो, धैर्य गरेर सुन्न सक्ने क्षमता हुँदैन मान्छेमा।
होइन,
तर पोलिटिक्स एन्ड पावरमा चाहिँ शक्ति पद।
सुन्नु न, सुन्नु न, एउटा कुरा भन्छु म, सुन्नु न, तपाईँको हाम्रो नेपालमा मात्रै होइन, एउटा विदेशमा पनि होइन, जतातुकै एउटा के भनाइ छ भन्छ नि सर, तपाईँको लाइफमा चाहिँ नि तपाईँले हजारवटा, तपाईँको इभन एक लाखवटा नै तपाईँको राम्रो काम गर्नु होइन, तपाईँको एउटा नराम्रो कामले त्यो सबै तपाईँको राम्रो कामको इमेजलाई छ नि किल गरिदिन्छ कि।
आफैलाई बिर्सिन्छ कि म को हुँ।
होइन मान्छेहरूले।
गर्छ त्यस क्षणिक हुन्छ क्या त्यो चिज, त्यो पनि त्यो गर्छ होइन, तर क्षणिक हुन्छ। मान्छेको यो त्यो भित्री चिज भन्ने जाँदैन कि, जति लुकाए पनि जति छिपाए पनि होइन, जति एक्टिङ गरे पनि काहीँ न काहीँ त्यो प्रस्फुटन हुन्छ। गर्न सक्दैन नि, अरूलाई पो लुकाउने हो त होइन। त्यो पनि आफूलाई पनि कुनै बेला देखिँदैन। धेरै चिज गहिरो छ कुराहरू, त्यति सर्फेसली छैन, तर नसा चाहिँ लाग्छ, त्यो चाहिँ हो पावरको। त्यसले मान्छेलाई त्यो दिमागै काम नगराउने स्थितिमा पनि पुऱ्याउँछ।
काम गर्नेलाई काम गर्नु त दिँदैन के, नसा के जस्तो छ क्या।
एउटा कुरा भनौँ सर?
पैसा बढ्छ। Money is not god but not less than god भन्छ नि त, त्यसैले त नि।
पैसामा नै हुन्छ त्यो नसा, धेरैले भन्ला होइन, पैसामा पनि दोष हुन्छ, पैसामा पनि नसा हुन्छ।
म केही बोल्न सक्छु यहाँ?
त्यो इमान्दारले कमाओस् या जसरी कमाओस्, पैसामा पनि नसा हुन्छ त्यो। सबैमा हुन्छ त्यो, अब सम्बन्धमा हुन्छ होइन, जोसँग बढी नजिक हुन्छ त्यसैले बढी तपाईँलाई दुःख दिन्छ क्या, ढिलो न चाँडो, किनभने एक न एक दिन छुट्नुपर्छ।
त्यसैले तपाईँले गर्लफ्रेन्ड नबनाएको।
होइन, तपाईँ नै भन्नु न, त्यो पीडा त तपाईँलाई भनौँ न, त्यो एक न एक दिन दिन्छ क्या, ढिलो न चाँडो हो होइन, इनिभिटेबल हो क्या त्यो।
होइन, यस्तो हो, तपाईँको जबसम्म तपाईँले
एभ्रिथिङ सबैलाई एउटा डिस्टेन्समा राख्नुपर्छ होइन, त्यसलाई ब्यालेन्स चाहिँ मेन्टेन गर्नुपर्छ। बढी नजिक नै हुँदैन, बढी टाँसिन नि हुँदैन, बढी टाढिन नि हुँदैन कि।
होइन, जिन्दगीमा के छ भन्छ नि, म एउटा कुरा भनौँ है, अलिकति कुरालाई म चेन्ज गर्छु होइन। हामीले यो मानव जीवन भनेको 80देखि 100 वर्षसम्म बाँचेको हुन्छ है। त्यो नर्मल सालाखालको कुरा गर्दैछु है म। कोही कोही त अब 150 वर्ष पनि बाँचेको छन्, त्यो अपवादको कुरामा नराखौँ, तर नर्मली भनेको 100 वर्षसम्मको हाम्रो मान्छेको आयु भनौँ न होइन। एउटा मानव भनेको यो कस्तो भन्छ नि, हामीले धर्मग्रन्थ अनुसारले पढ्ने बेलामा के भन्छ भन्छ नि, हाम्रो यो शरीरभित्र त तपाईँको एउटा जीवात्मा बसेको हुन्छ। जीवात्माको त तपाईँको आत्मा त कहिले पनि मर्दैन होइन। अनि एकपछि उसले चाहिँ नि अर्को जीवमा चाहिँ नि सरिरहेको हुन्छ नि होइन। जति पनि काम भइरहेको हुन्छ जीवात्माको काम भइरहेको हुन्छ। अनि कस्तो भन्छ नि मानिसले, अस्ति न मैले एउटा कहानी भनेको थिएँ खास त्यो डिस्कर्डमा। एकचोटि के भएछ भन्छ नि, तपाईँको एउटा व्यापारी छ नि, एकदम धेरै धन कमाउने व्यापारी चाहिँ नि, तपाईँको उसले चाहिँ नि एउटा एकदम इडियट छ नि पर्सनलाई चाहिँ नि उसले चाहिँ नि काममा राखेको छ अरे कि। अनि त्यो काममा राखेको छ, धेरै लामो भएपछि चाहिँ नि त्यसले चाहिँ नि त्यो इडियट पर्सनलाई चाहिँ नि उसले एउटा चाहिँ एकदम राम्रो सुनको लट्ठी दिएर चाहिँ नि भनेछ अरे कि खास, जब तिमीले चाहिँ नि यो म तिमीभन्दा पनि इडियट पर्सन भेट्छौ, तिमीलाई यो चाहिँ तिमीले चाहिँ नि यो लट्ठी उसलाई दिनु भनेछ कि। अनि त्यो भन्दाखेरि चाहिँ नि अब समय बित्दै गयो होइन, कालान्तरमा उसको चाहिँ के भन्छ नि आयु पनि अब बित्दै गएछ। अनि त्यो धनी मान्छे मर्ने बेला हुन लाग्यो कि। अनि त्यो मर्ने बेला हुन लागेपछि चाहिँ नि त्यसको त्यो इडियटको इमान्दारीले गरेर चाहिँ नि त्यो सबै धन सम्पत्ति बिजनेसहरू चाहिँ नि त्यो इडियटलाई चाहिँ नि सुम्पिन थालेछ र उसले बोलाएको छ त्यो बेडमा बसेर, बाबु अब म जाँदैछु, यो सबै सम्पत्ति तिम्रो भयो, अब यसलाई चाहिँ सम्हालेर तिमी राख्नु भनेर भनेछ अरे कि त्यो उसले धनीले। अनि त्यो इडियट नोकरले चाहिँ के भनेछ भन्छ नि, मालिक त्यसो भए म तपाईँको चाहिँ नि यो ब्याग प्याक गरिदिन्छु, सामानहरू प्याक गरिदिन्छु, तपाईँ आफ्नो काम सिध्याएर छिटो आउनु, पहिला जस्तै उसले त्यही रिप्लाई दिएछ होइन। भन्दाखेरि त्यो धनी व्यक्तिले के भनेछ भन्छ नि, बाबु म त्यो ठाउँमा जाँदैछु जहाँबाट फर्केर आउँदिनँ, त्यस कारणले चाहिँ नि यो सबै तिमीलाई दिँदैछु, तिमी यसलाई सम्हालेर राख्नु भनेछ कि होइन। त्यो म फर्केर आउँदिनँ, यहाँबाट म केही पनि लानु सक्दिनँ भनेछ। अनि भन्दाखेरि के भनेछ भने इडियट दौडेर आफ्नो कोठामा गएछ, अनि त्यो सुनको लट्ठी लिएर आएर त्यो मालिकले दिएछ कि, मालिक यो लट्ठी तपाईँ लिनुहोस् भनेछ। अनि मालिकले झस्केर भन्यो, मैले त तिमीलाई यो तिमीभन्दा पनि मूर्खलाई दिनु भनेको थिएँ होइन, तिमीले मलाई किन दियौ भनेछ कि। अनि त्यो इडियटले किन त्यो दियो भन्दाखेरि चाहिँ नि त्यो त्यहाँ जवाफ दियो भन्छ नि, मालिक तपाईँले यस्तो मेहनत गर्नुभयो, यहाँ सबै पैसा कमाउनु भयो, त्यो सबै मलाई तपाईँ दिएर जानुभयो, तपाईँ अहिले जहाँ जाँदै हुनुहुन्छ त्यो ठाउँको लागि तपाईँले के कमाएर राख्नु भएको छ भनेर के।
बुझ्नुभयो? मैले अलिकति चेन्ज गर्ने है माहौललाई चाहिँ नि। यो कसैले बुझ्नुभयो मैले भन्नु खोजेको के हो भनेर भन्दाखेरि अब बुझ्नेले बुझ्यो होला, बुझ्नेलाई खुर्पा के नबुझ्नेलाई खुर्पा, बुझ्नेलाई सिका होइन।
बुझिसक्यो, बुझिसक्यो।
भन्दाखेरि हामी यतिकन दुःख मेहनत सबै गर्छौँ, तर हामी यसपछि जहाँ जान्छौँ त्यसको लागि हामीले केही पनि मनाएको हुँदैनौँ। यो हामीले किन सोच्दैनौँ भन्ने जस्तो कुरा भयो कि। र एक दिन त छाडेर नै जानु छ होइन, जब कि हाम्रो आफ्नो ज्यानै छाडेर जानु छ भन्छ नि। जति पनि भइरहेछ यो घर बङ्गला गाडी मोटर यो सबै के नसोध्नु हो, सबै सिद्धिन्छ होइन। म पछि अर्कोले युज गर्छ भन्छ नि, मेरो यसमा लोभ किन राख्ने भन्ने चाहिँ के कसो आयुष भाइ?
तर बाँचुन्जेल प्रयोग उपयोग गर्नु पर्यो। त्यसमा जोडिन चाहिँ भएन नसा भन्ने कुरा। बाँचुन्जेल त चाहियो। त्यसपछि।
बाँचुन्जेल त चाहियो, तर त्यो पैसाको अहमता, नसा, कुर्सीको अहमता के काम? यो त क्षणिक भर हो नि, क्षणभङ्गुर हो नि त होइन। क्षणभङ्गुर, हरेक चिज क्षणभङ्गुर हो नि होइन। जबकि हामी जम्मा यहाँ 80देखि 100 वर्षसम्म मात्रै बाँच्छौँ। यसको लागि चाहिँ नि यो मानव शरीर जुन पाएको छौँ यसमा खालि यति अहमता राखेको छौँ, यति रिस राखेको छौँ, यति द्वेष राखेको छौँ कि सबैभन्दा धनी मै होस्, मैले मात्रै मोज गरौँ, मै ठुलो मान्छे जस्तो हामी यहाँ पनि कुरा गर्छौँ। तर त्यो पनि एकछिनको लागि मात्रै। कसैले तपाईँलाई जोस चलाइदिनु भयो, तपाईँ ऊभन्दा पनि ठुलो हुन चाहन्छ होइन। तपाईँलाई अलिकति कसैले गाली गरिदिनु भयो, तपाईँ त्योभन्दा पनि ठुलो हुन चाहन्छ। तपाईँलाई कसैले अलिकति पैसाको धम्की दिनुभयो, तपाईँले त्योभन्दा पनि बढी पैसा छ भनेर त्यो फुर्ती देखाउन चाहनुहुन्छ। भन्दाखेरि त्यो एकछिनको लागि हो नि। जति पनि रिस छ, जति पनि माया छ, जति पनि मोह छ, जति पनि खुसी छ, एकछिनको लागि, क्षणभङ्गुरको लागि। र हाम्रो पुरा जीवन पनि एक किसिमको क्षणभङ्गुर नै हो। त्यसपछि त लाखौँ करोडौँ वर्ष त हामी कहाँ के हुन्छ के हुन्छ थाहा छैन। पहिलो जन्ममा के भएको छ त्यो थाहा छैन, हामी भित्र आत्मा छ कि छैन त्यो पनि थाहा छैन, नजानेको कुराहरू यति धेरै छ त्यो पनि थाहा छैन। तर हामीले कुनै पनि चिज नजानेको कुरा ज्ञान होइन, यहाँ शिक्षा नै ज्ञान हुन्छ, तर शिक्षा र ज्ञानमा धेरै अन्तर छ होइन। शिक्षा जुन स्कुलमा पैसा तिरेर किन्नु पाइन्छ भन्छ नि, ज्ञान जीवनबाट मात्र पाइन्छ, पैसा तिरेर कहिले पनि पाइँदैन होइन। त्यस कारणले त्यो जुन चिजको ज्ञानको महत्त्व छ जीवनमा, त्यो ज्ञानको पछाडि हामी कहिले पनि लाग्दैनौँ, खालि पैसाको लागि मात्रै दौडिरहेका हुन्छौँ। किन होइन? त्यस कारणले अलिकति सोच्नुपर्ने यसमा पनि छ नि, छैन र? हामी सधैँभरि किन यो कुर्सी, सत्ता, पैसा खालि यसमा मात्रै। ल है साथीहरू, मैले त धेरै दिएँ आज।
हो? मैले दिएँ त बढी नै दिएँ क्या हो? काउरी सर के हो? लर्नर सर, अर्थ सर पनि हुनुहुन्छ, कृष्ण सर हुनुहुन्छ। ल हाम्रो तल यहाँ स्वरूप सर पनि हुनुहुन्छ, माथि आउनुहोस् यार। मैले बढी नै दिइदिएँ जस्तो लाग्यो आज त। हाम्रो त आयुष सर पनि भन्नुभयो। हेलो, नमस्ते स्वरूप सर, ल welcome welcome.
नमस्ते, good evening.
Good evening sir, good evening, happy Lhosar होइन।
म त रुम नै क्लोज भयो भन्न ठानेको, अनि मोबाइल त्यत्तिकै राखेको थियो, किन आवाज आएन भनेर यसो हेर्छु त ल सबैजना टल्ल परिरहेको रहेछ।
के हो नि, आज मैले अलिकति बढी नै दिएँ जस्तो लाग्यो। सर।
होइन, लाइनमै गइरहेको थियो, लाइनमै गइरहेको थियो।
हो, हजुरले सुन्नुभयो?
म त्यो बेलामा खाना टन्नै मुखमा राखेर चपाइरहेको थिएँ।
ए ल, सुन्नुभएछ, ल जय होस् हजुरको।
अनि किन भाग्यो त, किन भाग्यो त्यो चाहिँ थाहा भएन, कसले लास्टमा बोलिरहेको थियो त्यो चाहिँ थाहा भएन।
अनि लास्टमा मैले नै बोलिरहेको थिएँ, बढी नै बोले जस्तो लाग्यो कि मलाई।
ए, प्रश्न के थियो अनि उत्तर के थियो नि?
होइन, प्रश्न अहमताको कुरा थियो होइन, कुर्सीमा पुगेपछि अहमताले गरेर हुन्छ, जो पनि त्यस्तै हुन्छ भन्ने कुरा थियो। त्यही कुरामा अलिकति मैले कुरा मोडेर अर्को कहानी रचिदिएको थिएँ।
अँ, आज चाहिँ सबैको ध्यान चाहिँ जनकपुरतिर गयो कि दिनभरि नै।
उम्।
यहाँ यस्तो भयो कि सर, के भयो भने यहाँ देश के बन्छ, कस्तो भयो, पहिलाको कुरा मात्रै भयो कि अब चाहिँ जसरी चाइना र यो सिङ्गापुर बनाएको थियो, यो माओ जिदोङ र यो के अरे सिङ्गापुरको नाम मैले बिर्सेँ कि ली क्वान you भन्ने सायद यस्तै नाम गरेको मान्छे अब को बन्छ, कसले यसरी गर्छ भन्ने विषयमा कुरा भनेको यहाँ पुरानालाई मात्रै कोच्ने कुरा भयो कि यहाँ आएर चाहिँ अहिले आएर।
त्यो कोच्ने काम भनेको त अब त्यो कारवाहीको कुरा भयो होइन, र सफलताको कुराहरू आफूले आफूले चाहिँ के गर्ने भन्ने कुरा चाहिँ एकातिर।
होइन, सोच्ने मैले यस्तो बुझ्छु होइन, यस्तो यो कस्तो भने जस्तै होइन, अब जस्तो कुनै पनि अब होइन, अब अघि नैदेखि मैले कुरा सुनिरहेको फुटपाथमा बस्ने व्यापारीहरू तहस नहस भयो यताउता भन्यो। हाम्रो देशमा हो त्यस्तो भयो। हाम्रो देश र इन्डियामा, अरू देशमा कुनै पनि ठाउँमा बाहिर फुटपाथमा राख्न पाइन्न, सबैको व्यवस्था त्यो व्यवस्थित हुन्छ। कसैले भाडा त्यहाँ कति भाडा नतिर्कन गरेछन्, मान्छेलाई हिँड्न गाह्रो भइरहेछ, मान्छे दिनको लाखौँ मान्छे हिँड्ने ठाउँमा त्यसरी बाटोमा राख्नुहुन्न। त्यो भएपछि चोरीको डर हुन्छ, यता हुन्छ उता हुन्छ।
जे गरेको थियो राम्रै गरेको थियो कि त्यो सम्बन्धमा त।
अरू देशमा कहाँ देख्नुभएको छ हजुरले? ल हजुरहरूको देश विदेश घुमेको मान्छे होइन, कहाँ देख्नुभएको छ?
अँ, त्यही त, जे गरेको थियो र अहिले जसरी व्यवस्थित भएको छ त्यो एकदमै सही कुरा हो कि तपाईँले भनेको चाहिँ एकदमै लाइनमा कुरा गर्नुभयो, एकदम सही कुरा हो त्यो।
जापान, अमेरिका फुटपाथमा कोही बसेको देख्नु मान्छेहरू झगडा गरेको भनेको कस्तो हुन्छ अरू देशमा?
हाम्रो अर्थजीले एकदमै राम्रो।
जस्तै एउटा मान्छेले बाटो काटेर हिँड्दैन अगाडि, के अरे जेब्रा क्रसिङमा लाइट र हरियो बत्ती नबलिकन हिँड्दैन। त्यो भनेको हाम्रो नेपालमा छैन।
अब अर्थजीले राम्रो कुरा उठाउनु भयो क्या। होइन होइन, यो मधेसीहरू अनि त्यो आउँछन् नि, अनि त्यो के अरे घर घरै त्यो सर्भिस दिँदै आउँछन् नि, तपाईँलाई याद छ?
उम्, उम्, उम्।
हो, तिनीहरूले समेत देश डुबाएको छ जस्तो लाग्छ क्या मलाई चाहिँ। हेर्नु न, पसलमा बस्ने होइन, यता सुन्नु, होइन होइन, पसल पसल गरेकाले चाहिँ पसल जसले भाडा तिरेर उ गरेको छ त्यसको लागि चाहिँ अनिवार्य चाहिँ प्यान दर्ता हुनुपर्ने रे होइन।
त्यो भन्दा नि यस्तो एउटा कुरा कस्तो हो भने
अनि त्यो बाटा बाटा डुलाउँदै घर घरै पुऱ्याइदिन्छ नि डेलिभरी दिए जस्तो, तिनीहरूको लागि चाहिँ उनै छैन, प्यान दर्तै छैन क्या। ल हेर्नु न, अनि रेट एउटै छ। मैले त्यस्तोमा सामानै किन्न छोडिदिएँ नि अहिले।
यो विषयमा मलाई
बुझ्नुभयो? हामी हामी दया माया देखाउँछौँ होइन, कति ठाउँमा दया माया देखाउनौँ, देखाउने अनि नदेखाउन नपर्ने ठाउँमा दया माया देखाइदिन्छौँ क्या हामी। हामी त्यस्ता खालका बेकुफ छौँ क्या हामी फेरि।
यस्तो भएर नि हो। एउटा कुरा कस्तो भने अब यो सरकारले, पुरानो सरकारहरूले कस्तो हुन्छ भने हामीले आठ क्लासमा पढ्ने बुकमा हुन्छ कि अकुपेसन भन्ने बुकमा, के अरे बजार व्यवस्थापन भन्ने, त्यो बजार व्यवस्थापन एउटा कुरा त्यो ठिक छैन। अनि अर्को कुरा कस्तो भने अरू देशको रुल, अरू भनेको देशको रुलभन्दा अगाडि मान्छे कहिले पनि जाँदैन कुनै पनि देशमा, अरू देशमा कुनै पनि जाँदैन। हजुरले जहाँसुकैको हेर्नु अहिले इन्टरनेटमा हेर्न मिल्छ, तर नेपालमा त्यस्तो छैन कि। यो भनेको कस्तो भने रुल रुल फलो गर्नेलाई त्यो रुल फलो गर्ने उस नै छैन कि हामी जनताको उस नै छैन कि मेन्टालिटी नै छैन कि हामीलाई जे गरे पनि हुन्छ भने मान्छे आफू नै उसमा छैन, आफू आफू रुल तोड्छ अनि आफूले जे मन लाग्यो त्यही गर्ने अनि सरकारलाई दोषतिर पनि हुन्न कि कुनै कुरामा।
हो हो, होइन होइन, तर त्यो चाहिँ भएको कसले भन्दाखेरि त मेन मुली को हो भन्ने हुन्छ क्या। जस्तो हो, यता सुन्नु न, तपाईँले स्कुलमा गाली गरे कसैले, टिचरले चाहिँ तपाईँले केही बिठाइ गर्नु भने टिचरले कसलाई बोलाउँछ थाहा छ? तपाईँको बुवालाई बोलाउँछ क्या, गार्जेन बोलाएर लिएर आइज है भोलि भन्छ क्या।
उम्,
किन सम्झाउने के हो भन्ने हुन्छ नि त, बुझाउने को हो भन्ने हुन्छ नि त। अनि अनि अर्को कुरा यता सुन्नु होइन, कुनै कुनै ठाउँमा तपाईँले सुन्नुभएको छ होइन, यो विद्यार्थी यस्तो यस्तो फटाहा छ, यसको घर परिवारै यस्तै होलान् भन्ने आकलन गर्छन् क्या टिचरहरूले।
अँ, त्यो त हुन्छ।
उम्, यसको घर परिवारै यस्तै भएको हुनाले यस्तै भएको भन्छन् क्या। भनेपछि घरमुली नै बेस्ट राम्रो भयो भने त सबै कुरा बन्ने रहेछ नि त।
उम्, होइन यहाँ अघि माथि यहाँ
हो, त्यो भएर चाहिँ सरकारलाई जान्छ कि सरकारै किचलो छ, एकदमै नराम्रो छ, सरकारै उसो गर्नै सक्दैन भनेदेखि त तल्लोपट्टिकाले नि जसले तपाईँ हामी पाए पनि नि त ठग्ने नै सोच आउँछ क्या।
उम्, उम्, त्यो हो। अब यहाँ अघि यस्तो कुरा भयो क्या, यहाँ कस्तो कुरा भयो भने हामीले सिङ्गापुर बनाउँछौँ भन्ने, सिङ्गापुर जस्तो हुन परेको छैन हामीलाई भन्नु खोज्यो।
किनकि सरकारै त्यस्तो छ नि त।
अनि अब जस्तै चाइना पनि पहिला कस्तो थियो भन्ने कुरा त्यो अब सबैलाई थाहा भएकै कुरा होइन। सिङ्गापुर जस्तो बनाउँछौँ किन भनेको भने सिङ्गापुरले भनेको त्यो जस्तै ली क्वान you भन्ने एउटा प्रधानमन्त्री आयो 1960तिर।
हजुर।
अनि त्यो मान्छे आएर उसले 31 वर्ष कार्यकाल गर्यो, 31 वर्ष कार्यकाल गर्यो, उसले देशको मुहार फेरिदियो। जस्तो भनेको उसले 81 देशलाई भनेको कस्तो भने तलबाट सिधै माथि उठाइदियो। अहिले त्यो देशको भनेको चार पाँच सय पाँच सय छ सात सय कति बिलियन छ कि ट्रिलियनमै होला त्यो देशको अहिले जिडिपी भनेको चाहिँ। अनि चाइना पहिला कस्तो थियो, अनि यो माओ जिदोङ भन्ने मान्छेले कसरी गरेर चाइनालाई कहाँ पुऱ्यायो, अहिले कहाँ पुग्यो चाइना, कुन ठाउँमा छ,